मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी बैंक, रङ्ग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास बैंक।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।
नमस्कार। कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। मौनता आफैमा शक्ति हो, तर फेरि मौनता कहिलेकाहीँ अवनति पनि हुन सक्छ। वाचाल कति बेला हुने, के विषयमा हुने र त्यो वाचालपनको अर्थ किन हुन्छ भन्ने विषयमा सबैभन्दा ठुलो बहस र पैरवी आवश्यक पर्दछ। एउटा तरङ्गित भइरहेको समाजमा बौद्धिक, बुझेको र तथ्यपरक बोल्ने मान्छेहरू चाहिँ अनावश्यक र चाहिने भन्दा बढी मौनता साध्नु अथवा पक्षधर हुँदाखेरि त्यहाँ चाहिने भन्दा बढी अफवाहले, अतिरञ्जनाले, भावनाले, विवेकहीनताले ठाउँ गर्छ। त्यस्ता एकजना यस्ता व्यक्तित्व जो राजनीतिभन्दा टाढा आफ्नो बैंकिङ करियरमा नै ध्यान दिनुपर्ने मान्छे, तर राष्ट्रको सन्दर्भमा असाध्यै वाचाल भएर बोलिरहनुहुन्छ, त्यस्तै दुस्साहसी पात्र, साहसी अथवा दुस्साहसी नबिल बैंकका प्रमुख कार्यकारी अधिकृत मनोज ज्ञवाली हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले दुस्साहसी भने,
अब अहिलेको स्थिति हेर्दाखेरि अलिकति कुरा प्रष्ट कुरा गर्दाखेरि चाहिँ गालीको ओहिरो लागिहाल्ने, अब गाली खानलाई पनि साहस गर्ने भने त दुस्साहसी त्यो हिसाबले भन्नुभएको होला। त्यो मात्र होइन, कुनै सूचनाको कुरा होस्, अरू कुरा होस्, या रेगुलेसनकै कुरा होस्, या कुनै कुराहरू चाहिँ डाइभर्ट भएर मिसइन्फर्मेसनको रूपमा आउँदाखेरि त्यसलाई हाम्रो समाजमा होइन है यसो भनेर भन्दाखेरि चाहिँ अहिले त कस्तो माहौल छ, कस्तो बेला छ त भन्दाखेरि सबै चिजहरू बिग्रियो, खतम भयो, डुब्यो, सबै चोर खराब भन्दाखेरि चाहिँ हो हो खराब खराब चोर चोर भन्ने हो। अनि होइन है कहाँ चोर भनिरहेको, यो मान्छे ठिक हो र ए तँ पनि चोरै हो भन्ने बेलामा होइन है तिमी गलत गर्दैछौ भनेर भन्दै गर्दा निजी क्षेत्रका सारा उद्योग धन्दाहरूमा हरहरी आगो लगाउँदा ल तिमीहरूले गलत गरिरहेछौ है, यो निजी क्षेत्रको मान्छेले कर तिरेर त्यो तिरेको करले राज्य चलेर राज्यबाट हामी चाहिँ सेवा सुविधा जे पाइरहेछौँ त्यो पाइरहेछौँ, यिनीहरूलाई बचाउनुपर्छ है भन्दै गर्दा ए तिनीहरूको पैरवी गर्ने, तँ पनि ब्याङ्कको चाहिँ करोडौँ तलब खाएर बदमासी गर्ने, तँ पनि मतियार हो भनेर गाली खाँदै गर्दा अनि देश सकियो बर्बाद भयो भनेर एकोहोरो एउटा तब्कामा गाली गर्दै गर्दाखेरि र सबैले सप्रियो बिग्रियो भन्ने तर सप्रिने आधारहरूमा कुरा नगर्दै गर्दा पख है बहस यता पनि गर्नुपर्छ भन्दै गर्दाखेरि जुन नकारात्मक हाम्रो सोसाइटीको चाहिँ डाइभर्ट भइरहेको बेलामा कतिपय धारभन्दा बाहिर अलिकति कहिले सूचना दिन खोज्दा, फ्याक्ट बेस्ड इन्फर्मेसनहरू दिन खोज्दाखेरि अहिले त ओहिरो लागेर आउँछन् नि। त्यो भए पनि होइन, I have to do it भनेर लाग्दाखेरि अब त्यसलाई साहस दुस्साहस जे भन्दा पनि तर मलाई के लाग्छ त भन्दा एउटा सचेत नागरिकको हिसाबले भूमिका निर्वाह गर्नुपर्छ। र म केमा चाहिँ प्रष्ट छु भन्दा मैले भनेका कुरा, मैले गरेका कुरा, मैले सोसियल मिडियाबाट होस् या तपाईँहरू जस्तो सञ्चारका माध्यमहरूबाट होस् केही कुरा गरेको चिज चाहिँ हिजो अस्ति र आज फरक छ। हिजो अस्ति बोलेका कुराहरू हावामा उडेर जान्थे, आज जे बोल्नुहुन्छ त्यो चाहिँ तपाईँको यो रेकर्डबाट म पछि 20 वर्षपछि कुरा गर्नुपर्दाखेरि पनि सँगै राखेर तुलना गर्न सकिने गरी आउँछ। सारा चिज रेकर्डेड छ भने म यति चाहिँ चेत राख्छु कि मैले आज बोलेका कुरा 20 वर्षपछि पनि मैले गलत बोलेको थिएँ भन्ने नहोस् भन्ने चेत राखेर बोल्ने हो। त्यति चाहिँ एउटा सचेत नागरिकको भूमिका चाहिँ निर्वाह गर्नुपर्छ जस्तो लाग्छ।
तर मौनता चाहिँ सबैको हाई हाई र प्रिय हुन सकिन्थ्यो नि त, तर त्यो बिचमा वाचाल भएर एक थरीको चाहिँ भावनात्मक बहकाव र उत्तेजनाको शिकार किन हुनु?
होइन यात्रीजी, कतिपय कुराहरूमा तपाईँको बौद्धिकता भनौँ या तपाईँको अनुभव भनौँ या तपाईँको अनुभूति भनौँ या तपाईँको चेतनाको स्तरले तपाईँलाई मात्र फाइदा गर्नुको कुनै अर्थ छ जस्तो मलाई लाग्दैन, होइन? म प्रष्ट कुरा गर्दा किन भन्दा हाम्रो देश बिग्रेको एउटा महत्त्वपूर्ण कारणमध्ये एउटा कुरा के पनि हो भने हामी चाहे पत्रकार भनौँ, चाहे प्रोफेसनल भनौँ, चाहे ब्युरोक्राट्स भनौँ, पोलिटिसियन त हुनु परि नै हाल्यो, होइन?
त्यो बौद्धिक बन्धकी हुन्छ।
मलाई सबैभन्दा ठुलो चिन्ता आजको डेटमा के लाग्छ त भन्दा म कुनै सङ्गठन पार्टीप्रति या कुनै नेताप्रति मेरो अलिकति पनि मोह छ या म उहाँप्रति श्रद्धा राख्छु या मेरो त्यताप्रति झुकाव छ भने त्यो मान्छेले गरेको राम्रो कुरा बाहेक नराम्रो कुरा देख्दै नदेख्ने, कुरै नगर्ने या उसलाई सपोर्ट हुने बाहेक कुरा नगर्ने। अनि गर्न खोज्यो भने पनि चुप लाग्ने। अनि एज अ सिइओ मैले आजको डेटमा तपाईँलाई भन्नुहोस् न यात्रीजी, म चाहिँ किन बोलिरहनु, चुपचाप जाने, ब्याङ्कमा काम गर्ने, पर्फर्मेन्स गर्ने, तलब सुविधा आएकै छ, बस्ने हो, मलाई खान पुगेको छ, मेरो परिवारलाई खान पुगेको छ, होइन, मैले आफ्नो गर्नुपर्ने खर्चहरू उठिरहेको छ, देश जतासुकै जाओस् भनेपछि त मैले बोल्न जरुरी भएन नि त। देशमा धेरै जसो professional, so called professionals, so called intellects र सो कल्ड हामी जस्तो सचेत नागरिक भनाउँदा हामी मान्छेहरूले के गर्यौँ त भन्दाखेरि या त आफ्नो स्वार्थको लागि जसप्रति स्वार्थ सिद्ध हुन्छ त्यतापट्टि मात्रै ल्याउने चिजहरू बोल्यौँ या मौन धारण गऱ्यौँ, होइन। त्यसले गर्दा के भयो त भन्दाखेरि समाजमा समाज सुसूचित हुन पाएन। आज सामाजिक सञ्जालको एकदमै व्याप्त भएको अवस्था छ। हरेक मान्छे बिहान उठ्दा बित्तिकै पहिलो काम चाहिँ टिकटक हेर्छ, पहिलो काम चाहिँ फेसबुकको रिल हेर्छ, चाहे त्यो बुढो बाबुआमा आज 70-75 वर्षको नपढ्नु भएको बाबुआमाहरू गाउँमा हुनुहोला या भर्खर जन्मिरहेको बच्चा चाहिँ 2 वर्षपछिको बच्चा होला, सबैले त्यो सोसियल मिडिया हेर्छ भने त्यो चिजहरूमा तपाईँहरू हामीहरू जस्तो अलिकति मान्छे जसले बुझेको छ, जसले जानेको छ, त्यसले चाहिँ तथ्यपरक कुराहरू राखिदिएनौँ भनेपछि के चिजको बाढी आउँछ त भन्दाखेरि नकारात्मक कुरा मात्रै, नराम्रो कुरा मात्रै अनि बायस्ड इन्फर्मेसनहरू मात्रै त्यता सोसियल मिडियातिर तपाईँको सर्कुलेट भयो भने त्यसले जानी नजानी हाम्रो समाजको एउटा माइन्डसेट डेभलप गर्नलाई काम गरिरहेको हुन्छ। र त्यो माइन्डसेट डेभलप जसरी समाजको माइन्डसेट डेभलप हुन्छ त्यसरी सोसियल भ्यालुजहरू डेभलप हुँदै जान्छन् र सोसियल भ्यालुजहरू जस्तो डेभलप हुँदै जान्छ हाम्रो कन्ट्रीको भाग्य त्यतातिर चाहिँ दौडिन्छ, जान्छ, अग्रसर हुन्छ जस्तो लाग्छ। त्यसकारण पनि आफ्नो विवेकले भएको, धानेको, बुझेको कुराहरूमा चाहिँ सुसूचित गर्ने काम चाहिँ यो भूमिका आफूलाई सचेत भनाउँदाहरू, आफूलाई बौद्धिक भनाउँदाहरू, आफूले बुझेको छु जानेको छु भनाउने मान्छेहरूले चाहिँ कसैसँग बायस्ड हुनलाई होइन, म्यानिपुलेट गर्नलाई होइन, मान्छेहरूलाई चाहिँ घुमाएर अर्को बाटोतिर मोड्नलाई होइन, तर गलतलाई गलत, सहीलाई सही, खबरदारीलाई खबरदारी र राम्रो चिजलाई राम्रो, नराम्रोलाई नराम्रो भन्न सक्ने गरिकन तथ्यपरक कुराहरू राखिदियो भने समाजले पनि त्यसमा हरेकको मूल्याङ्कन सही तरिकाले गर्छ। सही तरिकाले मूल्याङ्कन गर्ने प्रवृत्ति भयो भने मान्छेहरू बढी जिम्मेवार हुन्छन् र जसको हामी मूल्याङ्कन गरिरहेछौँ त्यो मूल्याङ्कन गरिने मान्छेहरू पनि बढी जिम्मेवारीपूर्वक काम गर्नुपर्छ र गर्छन् जस्तो लाग्छ मलाई।
तथ्यमा, तर्कमा, प्रमाणमा, प्रमेयमा भन्दा भावुकतामा, आक्रोशमा, आवेगमा, उत्तेजनामा, निषेधमा चाहिँ किन बढी समाज दौडिएको त? बहुसङ्ख्यक समाजको मार्गनिर्देशन किन त्यस्तो भएको, अभिमुख भएको?
होइन, यस्तो हो यात्रीजी, मलाई बडा सान्दर्भिक प्रश्न सोध्नुभयो र अहिले मलाई समाजको सबैभन्दा ठुलो चिन्ता लागेको विषय यही हो। र यो विषयको चिन्तामा पनि तपाईँ हाम्रो लेभलको मान्छेहरूले धेरै कुरा बुझाएको छ, तपाईँ हामी नबोल्ने मात्रै हो। हाम्रो तब्का, हाम्रो जेनेरेसनको मान्छेहरूले कुरा बुझाएको छ, चुप लागिरहेछ। अहिले सबैभन्दा तपाईँ हेर्नुभयो भने सोसियल मिडियामा गाली नराम्रोसँग गर्ने, नराम्रोसँग बोल्ने, नराम्रोसँग चाहिँ तपाईँलाई चाहिँ कुरै नबुझेर तर्क वितर्क गर्ने र फिडब्याक्सहरू त्यसरी हाल्ने, पोस्ट गर्ने, कमेन्ट गर्ने तपाईँ उमेर समूहको कुरा गर्नुभयो भने अहिले हामीले जुन जेन जेड भनेर भन्छौँ, जुन भाइ बहिनीहरूले आन्दोलन गरेर देशमा यस्तो व्यवस्था पनि परिवर्तन गर्यो, अब त्यो आन्दोलन कसरी अगाडि बढ्यो एउटा ठाउँमा हो, तर उनीहरूले जसरी गयो भने त्यो तब्काले जब देशै परिवर्तन गर्न सक्ने छ भने त्यो तब्कासँग धेरै ठुलो शक्ति छ। तिनीहरू एकदमै अहिले ठ्याक्कै राइट टाइममा राइट ट्र्याक लिएर गयो भने देशै परिवर्तन गर्न सक्ने क्षमता राख्छन्। तर हाम्रो अहिलेको अवस्था कस्तो छ त भन्दाखेरि आवेग, रिस यताउतामा मात्रै धेरै चिजहरू भएको देख्छु म, होइन। अब जस्तै तपाईँलाई जस्तै टिकाराम र मनोजमध्ये को ठिक त भनेर कुरा उठाइयो भनेपछि चाहिँ मनोज खराब त्यही भएर टिकाराम ठिक, होइन? भनेपछि मनोज खराब भएको कारणले टिकाराम ठिक, टिकारामको आफ्नो सो गुण उहाँभित्र केही पनि चाहिएन, तपाईँभित्र कुनै गुण चाहिएन, तपाईँभित्र कुनै क्वालिटी चाहिएन, त्यो मनोज खराब थियो कि त्यही भएर टिकाराम सही, या म टिकारामजी गलत थियो त्यही भएर मनोज सही। यो तरिकाले समाज बन्दैन। तपाईँ सही हुनलाई तपाईँकै क्वालिटिजहरू हुनुपर्छ, तपाईँमा क्यापेबिलिटिज हुनुपर्छ, तपाईँ पूज्य हुनलाई तपाईँभित्रै त्यो क्वालिटिज र क्यापेबिलिटिज हुनुपर्छ र म हुनलाई मसँगै हुनुपर्छ। यो चिजहरू अलिकति बुझ्दै हुन्थ्यो। अनि कतिपय कुराहरूमा मलाई अहिले कस्तो लाग्छ त भन्दा हामी नेगेटिभ कुरा मात्रै गऱ्यौँ, डिप्रेसनका मात्रै कुरा गऱ्यौँ भने एकदमै फ्रस्ट्रेट भयो के हाम्रो समाज चाहिँ। अनि युथहरू झन् फ्रस्ट्रेट भयो, स्वाभाविक पनि छ कतिपय अवस्थामा। किन भन्दा पढ्छ, दुःख गर्छ, दुःख गरेर एक ठाउँमा आउँछ, जागिर खोज्छ, जागिर पाउँदैन, सबै ठाउँमा भनसुन लाग्छ भन्छ, यो भन्छ, कतिपय ठाउँमा त्यो एक्सपिरियन्स पनि फिल गर्छ, केही पाउँदैन, विदेशतिर जान्छ, त्यहाँ पनि दुःख पाउँछ, त्यहाँ दुःख पाएको पनि रिस यतै पोख्छ। अनि यो सबै चिजहरू के हुन्छ त भन्दाखेरि पोखिँदै पोखिँदै जाँदा यो एकुमुलेट हुँदै गयो। र सामाजिक सञ्जालमा पनि चर्चा परिचर्चा के को हुन्छ त भन्दा दुःखका मात्रै हुन्छन्। नराम्रो बोल्ने मान्छेहरू नै आज भनौँ न मिलाएर चर्को गाली, चोर डाँका, नेताहरू चोर, यो चोर ऊ चोर भन्यो भने हो हो चोर चोर भन्ने तल लर्को कति हुन्छ। तपाईँ आज हेर्नुहोस् न मजासँग त्यो चोरको कुरा छोडिदिनु भने कोही एउटा मान्छेलाई ल्याएर टाउको भुत्ल्याएर तपाईँ एउटा भिडियो युट्युबमा हालिदिनुहोस्, अहिले त्यो युट्युबको भिडियोको भ्यू तपाईँ साँझ हालिदिनुहोस्, बिहान उठ्ने बेलामा चाहिँ 2 मिलियन 3 मिलियन भ्युज पुग्छ। के हेरेको समाजले? भुत्ल्याएको हेरेको देखाएको छैन अहिलेसम्म, राम्रो चिज हेरेको, केलाई प्रमोट गरेको? अनि तपाईँ हामी बसेर कुनै देश कसरी निर्माण गर्ने भन्ने कुरा गऱ्यौँ, 4जना मान्छे राखौँ, अझ हामी त के, हामीभन्दा अझ इन्टेलेक्ट एकदमै राम्रो मान्छे राखेर एउटा टक सो गर्नुहोस्, त्यसको तपाईँ साँझ हाल्नुहोस्, तपाईँ जतिको राम्रो मिडियाको त अझ आउला, अर्को कुनै मिडिया जो अलिकति भर्खर बामे सरिरहेको मिडियाको हाल्नुहोस्, बिहानसम्म 600 भ्यू पनि आउँदैन भने हाम्रो समाजले के हेर्न चाहिरहेछ, हाम्रो समाज कता गइरहेछ भन्ने कुरा भयङ्कर चिन्ताको विषय हो। किन भन्दा यसले बिस्तारै बिस्तारै हाम्रो माइन्डसेट डेभलप गरिरहेछ, हाम्रो सोच बनाइरहेछ र जस्तो सोच त्यस्तो कर्म, जस्तो कर्म त्यस्तै भाग्य हुन्छ। त्यस कारणले कतै कतै यो चिज, यो नेगेटिभिटीले हाम्रो सोच जस्तो प्रकारले नेगेटिभ साइडमा लिइरहेछ, त्यो सोचले हाम्रो कर्मलाई जसरी चेन्ज गरिरहेछ, हामी कतै हाम्रो आफ्नै भाग्य, हाम्रो आफ्नै देशको भाग्य, हाम्रो समाजको भाग्य हामी ओह्रालो बाटोतिर त लाँदै छैनौँ भन्ने कुरामा चाहिँ मलाई साँच्चैकै चिन्ता लाग्छ। त्यस कारणले पक्कै पनि जोस पनि ऊर्जा हो, नेगेटिभिटी पनि कहिलेकाहीँ ऊर्जाको रूपमा काम गर्न सक्छ, परिवेश त्यस्तै छ, तर हामी विवेकशील चाहिँ हुनुपर्छ। सबै चिज जोस पनि जरुरी छ। युथहरूमा जोस भएन भने के, जोस पनि छ, फ्रस्ट्रेसन पनि छ, घृणा पनि छ, द्वेष पनि छ, सबै छ, तर त्यो सबैको एकुमुलेटेड फर्ममा कहीँ न कहीँ त्यसलाई विवेकपूर्वक हामीले एनालाइसिस गरेर कहाँ कति बेला के देखाउने भन्यौँ भने त्यसले चाहिँ एउटा राम्रो रूप लिन्छ। किन भन्दा मैले भन्छु नि, आगो सबै रूपमा काम गर्छ। तपाईँलाई खाना पकाएर तपाईँलाई दिनलाई पनि आगो काम लाग्छ, चिसोमा तातो बनाउनु पनि आगो काम लाग्छ। अस्ति सिंहदरबार र सर्वोच्च अदालत पनि आगोले जलाएको, हाम्रा घरहरू पनि आगोले जलाउँछ, हिल्टन होटल पनि आगोले जलाएको भन्नाले हामी त्यसलाई सदुपयोग कसरी गर्छौँ, तपाईँसँग भइरहेको ऊर्जालाई हामी कुन डाइरेक्सनमा कुन विवेकमा प्रयोग गर्छौँ भन्ने कुराले साँच्चीकै भाग्य निर्धारणमा फरक पार्छ। त्यस कारणले म त आज पनि मेरो शुभकामना शुभेच्छा के हुन्छ त भन्दा समाजले यो सबै ऊर्जालाई एक ठाउँमा एकुमुलेट गरेर विवेकपूर्वक सही डाइरेक्सनमा लिएर गइदिएको भए देश सानो छ भने धेरै छिटो समृद्ध हुन्छ। हामी बिग्रेका छैनौँ भने अझै पनि केही हो नभएको पक्कै हो, सोचे जति नभएको, नेताहरूले कमिटमेन्ट गरे जति काम नगरिदिनु भएको, सुशासन नभएको, जनताले दुःख पाएको हो, तर सबै चिज सकिया छैन, फाउन्डेसन बिग्रिया छैन। अझै पनि सबै नेपाली एकचित्त भएर टक्रक्क एउटा राइट डाइरेक्सनमा गयौँ भने 5 वर्षमा तपाईँले नसोचेको कायापलट प्रगति हुन्छ।
आर्थिक सामाजिक स्थिति ठ्याक्कै हाम्रो कहाँ छ, कस्तो अवस्थामा छ?
होइन, हाम्रो आर्थिक स्थिति या सामाजिक स्थिति दुई तरिकाले हामीले हेर्नुपर्छ, तीन तरिकाले भन्छु। एउटा भनेको चाहिँ हामीले जुन परिकल्पना गऱ्यौँ, हामीलाई जसरी सपना देखाइयो, हामीलाई देश जहाँ पुग्छ भनेर सपना देखाइयो र जहाँ हामी छौँ त्यसको तुलना हेर्दा हामी धेरै पछाडि छौँ। जे हामीले परिकल्पना गरेका थियौँ त्यो हिसाब किताबले देशको आर्थिक समृद्धि पनि भएन, देशमा रोजगारी सिर्जना पनि भएन, देशमा उद्यमशीलताको विकास पनि भएन, देशमा राजस्व सङ्कलन त तपाईँ हामीले देखेका छौँ, फ्याक्टको कुरा दायाँ बायाँ कुरा कुरै हुँदैन। मतलब विगत 5 वर्षदेखि राजस्व सङ्कलनको स्थिति जहाँको त्यहीँ छ। क्यापिटल एक्सपेन्डिचरहरूको चाहिँ तपाईँ हेर्नुभयो भने कुनै बेलामा चाहिँ विकास निर्माणका काममा 75% क्यापिटल एक्सपेन्डिचर खर्च हुन्थ्यो। आज आएर क्यापिटल एक्सपेन्डिचरको अवस्था कस्तो छ त भन्दाखेरि 20% पनि एलोकेट नहुने, 20%को चाहिँ तपाईँको खर्च हुने एकदमै न्यून हुने। अहिले हामी
म तथ्याङ्कमै भन्दा 2048 सालको हाम्रो कुल बजेटको 71% पुँजीगत खर्च थियो भने 29% चाहिँ साधारण खर्च थियो।
हो हो हो
अहिले 2082 को बजेटको 65% चाहिँ साधारण खर्च छ, 35% पुँजीगत छ। खर्च त्यसको आधी पनि हुँदैन।
अझ पुँजीगतमा पनि तपाईँले एलोकेट गर्नुभयो भने त्यसलाई इन्ट्रेस्ट एक्सपेन्सेसलाई पनि उता एकुमुलेट गर्नुभयो भने हो, नत्र त्यो लगभग 360 अर्ब जतिको त्यो पैसालाई छुट्याइदिनु भयो भने त 20% 21% मात्रै हो। लास्ट इयर त अझ त्यो 17-18% मात्रै थियो, त्यो पनि खर्च हुँदैन। अब अरू छोड्नु न, हामी चाहिँ यो आर्थिक वर्षको 7 महिना पुरा गरिसक्दैछौँ। हामी आजसम्म चाहिँ 1 खर्ब रुपियाँ पनि पुँजीगत खर्च भएको छैन, 0.75 खर्ब पनि भएको छैन। तर चालु खर्चहरू चाहिँ भइसकेको छ। त्यस कारणले यी सबै चिजहरू हेर्दाखेरि हामीले चाहिँ बजेटरी एलोकेसन्सहरूलाई कसरी बिगारेर गयौँ, रेभेन्यूको चाहिँ ग्रोथ नहुने, एक्सपेन्डिचर चाहिँ बढेर जाने। अझ तपाईँले 48 साल भन्नुभयो, ठ्याक्क अझ कस्तो हो त भन्दाखेरि फेरि पञ्चायतकाल गजब भन्यो मनोज ज्ञवालीले भनेर चाहिँ बजाउनु पाइँदैन फेरि, होइन। अब पञ्चायतकालमा कुनै समष्टिमा फेरि हाम्रो त ट्याक्क कट गरेर चाहिँ के के बनाइदिने, अनि तपाईँले नबनाउनु भयो भने हालेको चिज चाहिँ कट पेस्ट गरेर त्यही चिज गरेर फेरि गाली खिलाउनु छ नि त।
समष्टिमा सुन्नु पर्यो।
समाज त यही हो नि, बिग्रेकै त्यही छ। अनि त्यसमा फेरि साइबर ल पनि छैन, जसले जे गरिदिए पनि हुनेछ। तै पनि भन्छु म, पञ्चायतकालमा कुनै बेलामा 75% क्यापिटल एक्सपेन्डिचर, 25% रेभेन्यू एक्सपेन्डिचर हुन्थ्यो, तर त्यसमा अलिकति क्यापिटल एक्सपेन्डिचरको चाहिँ एलोकेसनको चाहिँ क्याटेगोराइजेसनको पार्ट अलिकति फरक थियो, जे होस् हेभिली हुन्थ्यो। त्यो चिज चाहिँ प्रजातन्त्र आइसकेपछि चाहिँ 50-50को हाराहारीमा आइपुग्यो, होइन। जब अनि त्यसपछि सङ्घीयता आयो नि, सङ्घीयता आइसकेपछि चाहिँ अनि 75-25 जस्तोमा आइपुग्यो। भन्नुको मतलब सङ्घीयताको बोझ चाहिँ एकदम धेरै हेभी भएको छ, मानौँ नमानौँ। त्यो संरचना चाहिन्छ कि चाहिँदैन भन्ने चिजमा बहस अहिले, किन भन्दा संविधानले दिएको हाम्रो देशको संरचना हो, संविधान त्यही छ, त्यस कारणले होला। तर त्यो त्यसको त्यति बोझिलो संरचना चाहिने हो कि होइन त भनेपछि सबै सङ्घीयताको रिप्लिका त्यहाँ चाहिने हो कि होइन त, त्यो खर्चहरू जरुरी छ कि छैन, त्यो लेभलको एक्सपेन्डिचर हामीले धान्न सक्छौँ कि सक्दैनौँ भन्ने कुराहरूमा चाहिँ हामी कतिपय ठाउँहरूमा चुक्यौँ। र यसले गर्दा चाहिँ चालु खर्चहरू अब अहिले त हाम्रो हालत यस्तो छ कि तपाईँको टोटल रेभेन्यू कलेक्सनको भन्दा चाहिँ चालु खर्चै तपाईँको 120 खर्बभन्दा बढी हुने बेला भइसक्यो भने त्यो भने चाहिँ तपाईँले अब तलब भत्ता बुझाउनुको लागि पनि ट्रेजरी बिल जारी गर्नुपर्ने अवस्था सिर्जना भइसक्यो भने तपाईँ ऋण लिएरै तलब भत्ता बुझाउन थाल्नुभयो भने तपाईँ त बिस्तारै राज्य डेप्ट ट्र्यापमा पर्दैछ। हामीले रेभेन्यू बढाउने कुरामा कहीँ पनि कुरा गरेनौँ, चर्चा परिचर्चा गरेनौँ। यसले गर्दा हामी एउटा गभर्मेन्टको रेभेन्यू भनौँ न फाइनेन्सियल प्लानिङमा नराम्रोसँग चुकेका छौँ। त्यसले गर्दा रोजगारी सिर्जना भएन, जसको कारणले युथहरू चाहिँ दुःख पाए पनि जसो गरे पनि विदेशीका छन्, त्यो विदेशीको फ्रस्ट्रेसन सबै एकुमुलेट भएर नेपालमा आएको छ, होइन। अब सुशासन हुन सकेन। सुशासन नहुनुको पनि फेरि म कुनै नेतालाई दोष त दिँदैन हेर्नुहोस्, किन भन्दा हामी यति अभागी भयौँ कि प्रजातन्त्र आइसकेपछि कुनै पनि सरकार 5 वर्ष चलेन। इन्डियामा हेर्नु त पोलिटिकल स्टेबिलिटीले
प्रजातन्त्र आएपछि भन्नुहुन्छ तपाईँ, जुद्ध शमशेरदेखि अहिलेसम्म कुनै पनि सरकार 5 वर्ष पुगेको छैन।
चल्दै चल्दैन। अनि यहाँ त हाम्रो त यतापट्टि झन् यो हालत भयो कि 17 वर्षमा 15वटा प्रधानमन्त्री चेन्ज भयो, होइन। अब मन्त्री नै तपाईँ आज भएको मन्त्री चाहिँ 6-7 महिनामा मन्त्री हुन्छ कि हुन्न, आज छु एक हप्तापछि मन्त्री हुन्छ कि हुन्न भन्ने लाग्यो भने त्यो मन्त्रीले 10 वर्षमा देश कहाँ पुर्याउँछु भनेर सोचेन भनेर हामीले परिकल्पना गऱ्यौँ भने त्यो अलिकति अन्याय नै हुन्छ जस्तो लाग्छ मलाई। त्यस कारणले कहीँ न कहीँ हाम्रो यो संरचनाले राजनीतिक स्थायित्व दिन सकेन। राजनीतिक स्थायित्व नभएको कारणले यो सुशासन हुन सकेन। सुशासन नभइसकेपछि बिचौलियादेखि लिएर अरू सबै त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय दुइटैको हालिमुहाली भयो, होइन। अब त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि हामीले नागरिकलाई एउटा राज्यले दिनुपर्ने जुन प्रत्याभूति थियो, जुन कन्फिडेन्स थियो, त्यो चाहिँ दिन नसकेको कारणले समाज विचलित छ। फर्स्ट पार्ट त्यो भनेको चाहिँ अलिकति नकारात्मक साइडको कुरा गरेँ मैले। त्यसपछि अर्को साइड पनि जान्छु म, भन्नाले अब हामी तुलना गर्दै गर्दा गर्छौँ, अब साउथ एसियन रिजनमै पनि भुटान कहाँ छ, होइन, श्रीलङ्का त लगभग लगभग एकचोटि गाह्रो भइसकेको थियो, फेरि रिस्टोर भएर कहाँ पुगिसक्यो, इन्डियाको त कुरा गरेर कामै छैन, नजिकैको चाइनाको कहाँ छ डेभलपमेन्ट, अनि बिचमा बसेको हामी नेपाल कहाँ छौँ भन्दाखेरि त्यो तुलना गऱ्यौँ भने पनि हामी कुनै पनि टर्म्समा सन्तोषजनक ठाउँमा छैनौँ, ठिक छ भन्नाले त्यो हिसाब किताबले पनि हामीले राम्रो गरेका छैनौँ। अनि अब
हाम्रो प्रतिस्पर्धा अफगानिस्तान र पाकिस्तानसँग मात्रै होला, अलिअलि बङ्गलादेश, अहिलेको बिग्रेको बङ्गलादेश।
होइन जे होस् न, हामी अफगानिस्तानसम्म त पुग्दैनौँ हामी, तर बङ्गलादेश को हाराहारी यस बङ्गलादेशसँग पुग्छौँ, तर बङ्गलादेशका पनि केही इन्डिकेटरहरू हामीभन्दा राम्रा छन्, होइन, त्यो पनि हामीले मान्नुपर्छ, होइन। अब तर अब हामी यता फर्केर आउँ त, अब होइन भने त अब सबै सकिएको हो त, जसरी भाष्य सिर्जना गरिरहेको छ, देश त सकियो, बर्बाद भयो, अब त यहाँ त बस्नै हुँदैन। यो हामीले माइन्डसेट यसरी बच्चाहरूको दिमागमा हालिदियौँ कि आज तपाईँले 10+2 पढिसकेको केटाकेटी कसैलाई छोरा छोरी भाइ बहिनी कसैलाई नेपाल राख्नु मुस्किल भइसक्यो। सारा मान्छे चाहिँ एउटा खुट्टा उता प्लेनमा एउटा खुट्टा यहाँ राखेर बसिरहेछ, होइन। त्यति बिग्रेको पनि देश होइन, छैन। डेभलपमेन्टहरू भएका छन्, काम भएको छन्, होइन। अरू कुरा छोडाउन तपाईँ हामीले नै अनुभूति गरेको, अनुभव गरेको चिज हामी आज आएर हेऱ्यौँ भने ए यस्तो प्रकारको राजनीतिक अस्थिरतामा त तहस नहस भएर चाहिँ बर्बादै भएका, सोसियल सेक्युरिटी समेत नभएको चाहिँ राज्यहरू कति छ कति छ। तर नेपालमा त सोसियल सेक्युरिटी त्यही 2 दिनभन्दा पनि अझ एक दिन चाहिँ भव्य मान्छे कसैले आफूलाई सेक्योर सेफ्टी फिल गरेन त्यो दिन एक दिन, त्यो बाहेक त नेपालमा तपाईँ राति हिँड्नुहोस् बिहान हिँड्नुहोस्, एउटा सेफ्टी एउटा सेक्युरिटी तपाईँलाई कम्फोर्टेबल फिल हुन्छ नि। तपाईँलाई बिजनेस जे गर्नुहुन्छ, काम जसरी गर्नुहुन्छ, फ्रिडम त छ नि, होइन। जे पाए त्यही मन लागि बोल्नु भएको छ, ओकाल्नु भएको छ, संसारमा पाइन्छ यसरी? जसको बारेमा जे पनि बोल्नु भएको छ त्यो फ्रिडम त फेरि प्राप्त गरेर राख्नु भएको छैन। त्यसको सदुपयोग दुरुपयोग हामीले के गरिरहेको छौँ त्यो ममा हामी आफै भनौँ, तर फ्रिडम अफ स्पिच होइन? जुन लेभलको तपाईँ हामी बसेर एउटा डेमोक्रेट कन्ट्रीमा चाहिँ गरिरहेको छौँ, त्यो उपलब्धि पनि त कहीँ न कहीँ काउन्ट हुने होला। जुन उपलब्धिलाई समातेर हामीले तत्तो सराप गरेर नेताहरूलाई अहिले गाली गरिरहेको छौँ, त्यो ल्याइदिने पनि त तिनीहरू नै होला नि त, होइन? कहीँ क्रेडिट दिनु पर्दैन, होइन? मैले एकचोटि अस्ति मेरो फेसबुकको वालमा पनि मैले सेयर गरिदिएको थिएँ, धेरै चिजहरू डेभलपमेन्टहरू भएको छ, होइन? आज मैले त्यति बेलामा लगभग प्रजातन्त्र आइसकेपछि यतापट्टि चाहिँ लगभग 8000वटा भेहिकल थिए, आज 55 लाख भेहिकल छन्। तपाईँ हामी नै भन्नुहोस् न, आजभन्दा ल 20-25 वर्ष पहिलाको कुरा गरौँ भने मोटरसाइकल पनि किन्ने कि नकिन्ने भनेर सोच्थ्यौँ भने आज हामी गाडी चढेर हिँडिरहेको छौँ। हाम्रो लेभलको धेरै साथीहरू जसले अलिक दुःख मेहनत गर्नुहुन्छ, एउटा लेभलको गाडी, एउटा लेभलको चाहिँ
तपाईँले सङ्ग्रह गर्नुभएको कुरा म दर्शकलाई स्क्रिनमा पनि देखाइरहेको छु। विद्युतको उत्पादन 500 मेगावाटबाट अहिले 3500 मेगावाट, गरिबीको रेखामुनिको जनसङ्ख्या 41.76%बाट 20.27मा झरेको छ। प्रति व्यक्ति आय 185.8 अमेरिकी डलरबाट 1500 अमेरिकी डलरमा पुगेको छ। मानव विकास सूचकाङ्क 0.395बाट 0.601मा आएको छ। राष्ट्रिय बजेट 20 अर्बबाट 20 खर्बमा पुगेको छ। सडक सञ्जाल 8851 किलोमिटरबाट 34,272 किलोमिटर रहेको छ। लगायतका यो तथ्य तथ्याङ्क तपाईँले 24वटा बुँदामा दिनुभएको छ।
हो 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 मैले सर्टेन चिजहरू त्यहाँ र धेरै फेरि त्यो लेखिसकेपछि धेरै हाम्रो त समाजमा त सकारात्मकको स राम्रोको र पनि सुन्ने बानी छैन नि त। त्यो माथि मेरो त्यो स्ट्याटसको हेडिङै नहेरेर तल वारभर्ती फेरि होइन यही हाम्रो युवा पुस्ताहरू भनौँ या त्यो भनौँ न, म त इल माइन्ड भएको साथीहरू भन्छु, ए गाली गरेको छ यो गरेको छ, होइन नि बाबा, सक्यौँ भन्दा रमाइलो हुने हो र, होइन नि। मैले भने हुने त्यहीँ लेखाएको छु फेरि मैले, हुने जति भएको छैन, अपेक्षा गरेर जति भएको छैन, जति हुनुपर्ने हो त्यति भएन, त्यसका कारणहरू पनि छन्, तर सकिएको चाहिँ होइन है भने त्यो इन्डिकेटर्सहरू राइट। अनि त्यसलाई कतिपयले भन्छ सुन कति थियो तोलाको, यहाँ कति पुग्यो, जग्गा कति थियो कति पुग्यो, होइन? अनि यो त आफै हुने चिज हो। आफै हुने भएपछि संसारमा धेरै राज्यहरू छन् जहाँको नागरिकहरू बिहान खाए साँझ के खाने भनेर छटपटाइरहेको पनि धेरै राज्यहरू छन्, होइन? धेरैको चाहिँ आर्थिक अवनतिको दिशा चाहिँ नेगेटिभ डाइरेक्सनमा छ। ठिक छ भनेपछि हामी इन्फ्लेसन सँगसँगै भए पनि या त्यो गोल्डको प्राइस सँगसँगै भए पनि माथि त गइरहेको रहेछौँ नि त। हामी अर्को संसार एकातिर जाने, हामी उता त भइरहेको रहन्छौँ नि त। भने फर्चुनेटली यो चिजहरू केही न केही नराम्रो चिजहरू चाहिँ सबै सकिएको होइन कि। त्यस कारणले अब हामीले कुरा गर्नुपर्ने, हामीले चर्चा परिचर्चा गर्नुपर्ने कुरा के हो त भन्दाखेरि सबै सकिएको छैन, तर हामी जुन दिशातिर छौँ त्यो सकिने दिशातिर छौँ। होसियार हुनुपर्नेछ, फर्किनुपर्नेछ, हुने बाटोहरूतिर लाग्नुपर्नेछ। र त्यो हुने बाटोहरूतिर लाग्नको लागि चाहिँ एकअर्कालाई गाली गरेर, एकअर्कालाई सत्तो सराप गरेर, एकअर्काको चाहिँ द्वेष, अघि तपाईँले भने जस्तै द्वेष, घृणा, होइन, त्यसपछि एग्रेसन, यो सबै चिजहरू राखेर चाहिँ हामी फेरि कहीँ पनि पुग्दैनौँ। आज तपाईँले सायद एउटा पब्लिक डिबेटको डिमान्ड पनि गर्नुभएको थियो पब्लिकली, ल आउनुहोस् प्रधानमन्त्री चाहिँ हुने मान्छेहरू आउनुहोस् डिबेट गरौँ, किन नगरे, दम भएपछि गर्नु पऱ्यो नि त। तपाईँ राख्नुहोस् न कुरा, होइन, राख्नुहोस्। अनि के त मैले अघि भन्दैछु नि त, ल यो फलानु मान्छे खराब थियो त्यही भएर त्यो राम्रो, या यो राम्रो थियो त्यही भएर यसरी क्लासिफाई गर्ने। आज अब यो चुनाव आउँदैछ, यति बेला पनि म त के अपेक्षा गर्छु त भन्दाखेरि पार्टीको प्रष्ट आधारहरू आउनुपर्छ। जुनसुकै पार्टीले पनि लिड गरोस्, म त चाहन्छु एउटा
मुख्य पार्टीको अहिलेसम्म घोषणापत्र आएको छैन, तर मान्छेहरूले आफ्नो मत बदल्ने कि मत के गर्ने भनेर निर्णय गरिसके।
ठिक छ, त्यो पनि जनताको भने नि यो हाम्रो देशमा पटक पटक भइरहन्छ। यो देशमा पटक पटक कसरी मैले भइरहन्छ भने हामीले पञ्चायतकालमा जब प्रजातन्त्रको बेलामा मान्छेहरूले आहुति दिए, लडे भिडे, सबै मान्छे सडकमा निस्के, त्यति बेलामा तपाईँ हामीले के परिकल्पना गरेका थियौँ भन्नुहोस् त? यो त अब देश त स्वर्गै हुन्छ, गजबै हुन्छ, राम्रै हुन्छ भनेर पञ्चायतले बर्बाद पार्यो। त्यस कारणले चाहिँ लोकतन्त्र राम्रो, प्रजातन्त्र राम्रो भनौँ न अझ, होइन, त्यति बेलामा आयो, होइन, ट्रस्ट गरे हो नि त। अनि पहिलोचोटि चुनाव हुँदाखेरि नेपाली काङ्ग्रेसलाई चाहिँ प्रष्ट बहुमतका साथ, होइन, अझ 110 सिट हो, होइन, त्यति बेलाको चाहिँ तपाईँको 205 टोटल सिटमध्ये 110 सिट काङ्ग्रेसलाई भनेपछि त तपाईँलाई अझ थप सिट पनि ल दुई चारवटा केही भयो भने पनि भनेर दिएर संसदमा पठायो नि त, हो नि है। त्यसपछि के भयो, आपसमै चाहिँ 36 74 के के भयो, होइन, बिगारे, राजनीतिक अस्थिरता त्यहीँबाट सुरुवात भयो, होइन। त्यसपछि चाहिँ कहिले पनि बहुमत आएन। अझ पछि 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 होइन, म भन्दैछु, त्यसपछि काङ्ग्रेस चाहिँ अब त्यो लेभलमा पुगेन।
आयो, 56मा पनि आयो, 56मा आयो।
अब भयो के त भन्दा जनताहरू फेरि बिस्तारै त्यसतिर वितृष्णा भयो। अनि अब पञ्चायत सकिएपछि त हाम्रा सबै स्वर्गका दिन आउँछन् भनेर हामीले सोचेर, आहा, तपाईँ एकचोटि याद गर्नुहोस् त, तपाईँ हामी त एउटा एजमा पुगिसकेका थियौँ, गाउँ गाउँमा चाहिँ कतै त्यो हँसिया हथौडाको झन्डा, कतै काङ्ग्रेसको झन्डा, सारा गाउँभरि त झन्डै झन्डा राखेका घरहरूमा चाहिँ, होइन, क्या उत्साह थियो, कस्तो जोस थियो। हामी त अब देश त गजबै हुन्छ सोचे, होइन। अनि आज हामी यति फ्रस्ट्रेट छौँ।
बिचमा फेरि के भयो, यिनीहरूले डेलिभरी दिन सकेनन् भनेर माओवादी आइपुग्यो बिचमा। माओवादी यस्तो पार्टी भएर आयो जसले चाहिँ गाउँमा आएर मान्छे पिट्ने कुट्ने लछार्ने के के मात्र गरेन, तर त्यो पार्टीले पनि के एउटा होप क्रिएट गर्यो त भन्दाखेरि यिनीहरूले बिगारे कि देश त हामी बनाउँछौँ, कसरी बनाउँछौँ भनेन, फेरि हामी चाहिँ बनाउँछौँ भन्यो। अनि सबैले के भने यो दुःखै पायौँ हो बनाउँछन् कि क्या हो जस्तो लाग्यो।
महान अग्रगामी छलाङ उनीहरूको त अझ
महाअग्रमाई छलाम, गरिबको मसिया, गरिबहरूको सबै दिन चाहिँ अब राम्रो हुन्छन्, सबै गरिबहरूले सुख पाउँछन्, सर्वहाराको अधीन त के के गऱ्यौँ, सेल गऱ्यौँ हामीले होइन।
सर्वहाराको अधिनायकत्व,
त्यसपछि चाहिँ के भयो त भन्दा माओवादीलाई पनि त अनि जनताले त्यसरी चाहिँ जङ्गलमा छिरेर मान्छेलाई त्रास त्रस के के गरेको पार्टीलाई पनि वास्तवमा होइन यो जनताको लागि लड्या हो, यो चाहिँ नेपालको लागि लड्या हो, देशको लागि लड्या हो, गरिबको लागि लड्या हो, निमुखाको लागि लड्या हो भनेर सबैभन्दा ठुलो दल बनाएर संसद छिरायो होइन र? छिरायो नि त। त्यहाँबाट पनि के भयो,
त्यहाँ अलिअलि आश थियो होला, अलिअलि त्रास थियो होला, तर 64मा उनीहरूलाई जिताए।
जिताए। त्यसपछि जो मतलब भोटै हाल्दा त त्रासले हाल्दैन, भोट हाल्दा त आशैले हाल्ने हो। त्रास चाहिँ कुरा गर्न र बोल्नलाई थियो होला, तर भोट हाल्न भित्र त गोप्यमा हाल्न त मलाई लाग्छ आशले नै हाल्यो, त्यहाँ पनि पुरा भएन।
फेरि गाउँ नपसोस्, फेरि दुःख नदियोस् भन्ने पनि होला क्या
त्यति चेत नेपाली जनतामा छैन, त्यति चेत हामीमा चाहिँ छैन।
है।
त्यति चेत भएको भए त हामी दुःख पाउँदैनौँ कि, म त्यो चाहिँ एडमिट गर्छु। त्यस कारणले त्यो आशले नै हाल्या भन्छु, आज काउन्ट गर्छु।
तपाईँ फेरि त्यो द्वन्द्वको उद्गम स्थल मध्येकै दैलेखको भएको कारणले मभन्दा बढी जानिफकार हुनुहुन्छ।
ए एकदम एकदम होइन, त्यही भएर भन्दैछु म, त्यहीँको मानसिकता सोचेरै भन्दैछु। त्यति बेलामा त्रासले भन्दा पनि आशले अब माओवादीले हाम्रो दिन सुधार दिन्छ भनेर हाले, तर रिजल्ट के भयो मेरो मुखबाट भन्नु परेन, जे होस् डेलिभरी दिन सकिएन। त्यसपछि के भयो भन्दा अब अस्ति जेनजीको आन्दोलन भयो। जेनजीको आन्दोलनका एजेन्डाहरू के थिए, अब अहिले एजेन्डाहरू कहाँ पुगे त्यो बारेमा म चर्चा परिचर्चा अहिले गर्न चाहन्न। के भनेर आन्दोलन भएको थियो, कसरी आन्दोलन सुरु भयो, आन्दोलनले कति बिचरा कतिजना हाम्रो भाइ बहिनीदेखि लिएर कतिजना नागरिकको चाहिँ अनाहकमा ज्यान गयो, ज्यान गएको त छँदैछ, कतिको हात खुट्टा भाँचेरदेखि लिएर कस्तो कस्तो हृदय विदारक हुने गरिकन चाहिँ अङ्गभङ्ग भएको मान्छेहरू अझै कतिपय त स्टिल अस्पतालमा छन्। र त्यसपछि त्यो एजेन्डाहरूबाट हामी उपलब्धि के भयो त भन्दाखेरि मात्रै चुनाव चाहिँ 2 वर्ष यता सारिदियौँ थिए होइन। त्यत्रो मान्छेको मृत्यु भएको, त्यसपछि गएर त्यत्रो भएको सबैको चाहिँ उपलब्धि के भन्दाखेरि एउटा सरकार ढलो, मध्यावधिमा गयो, that means चुनाव हामीले 2 वर्ष यता सार्यौँ। अब अहिले पनि हामी त्यही छौँ कि हामी अहिले पनि चर्चा परिचर्चा गर्दैनौँ। हामी हरेकचोटि किन चुक्यौँ त भन्ने कुरामा तपाईँले त्यो सार्वजनिक बहसको कुरा गर्नुभएको थियो नि, हामी भोट दिउँ कसलाई दिउँ त भन्दाखेरि जसले आजको डेटमा नीति योजना कार्यक्रम सहित आउँछ र त्यो कार्यक्रम ल्याएर मात्र हुँदैन नि, तपाईँ डेडलाइन सहित दिनुपर्छ। जस्तै मेरो ब्याङ्कमा हामी काम गर्दाखेरि काम गर्छौँ नि त हजुर होइन, म 4 वर्षको सिइओ हुँदाखेरि मैले हरेक वर्ष कति चाहिँ बिजनेस ग्रोथ गर्छु, कति चाहिँ प्रफिट निकाल्छु, कति डिभिडेन्ड दिन्छु, कति के गर्छु, कति शाखा खोल्छु, कति नेटवर्क बढाउँछु, के गर्छु, मसँग हरेक तपाईँ आज सोध्नुहोस् न टक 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 मसँग छ। र मेरो हरेक दिन दिमागमा म अफिस जाँदाखेरि चाहिँ मेरो टार्गेट मेरो दिमागमा छ, म त्यो टार्गेटलाई फलो गरेर चल्छु। र त्यो हिसाबले मैले गर्दाखेरि के त भन्दाखेरि म आफ्नो कर्तव्यमा दायाँ बायाँ गर्दिनँ, किन भन्दा मैले मेरो टक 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 टार्गेट सोचेर जाने हो। अब हामीले आजको डेटमा डेलिभरेबल्सहरू के हुने, जसले ल्यायो भने पनि नि यात्रीजी एउटा कुरा तपाईँ हामीले बुझ्नुपर्ने के छ त भन्दाखेरि मिठो भाषण गरेर, चर्को भाषण गरेर, गाली गरेर, कुरा गरेर मात्र हुनेवाला छैन। देश समृद्ध बनाउनुको लागि, हाम्रो विदेशमा गएका युवाहरूलाई फिर्ता देशमै रोजगार सिर्जना गर्नुको लागि होइन, यो सबै अहिले हामीले जे जे चिजहरू समस्याको समाधानको लागि देशमा साधन र स्रोत चाहिन्छ। त्यो भनेको रेभिन्यू हामीलाई चाहिन्छ। रेभिन्यू श्रिङ्क भइरहेको छ। हामीले उद्यमी व्यवसायीहरूलाई वातावरण दिन सकेका छैनौँ। आज भएको उद्यमी व्यवसायी डर त्रासले के गरौँ के गरौँ भनेर बसिरहेको छ। यो वातावरणमा जब उद्यमशीलता नै हुँदैन भने त्यहाँ कहाँ रोजगारी सिर्जना हुन्छ, कहाँ त्यसबाट चाहिँ तपाईँको रेभिन्यू जेनेरेट हुन्छ, जहाँबाट राज्य राम्रो समृद्धिको मार्गतिर जान्छ। त्यस कारणले हामीले आज चर्चा परिचर्चा गर्नुपर्दाखेरि गर्नुपर्ने आजको पोलिटिकल एजेन्डा के हुनुपर्छ त भन्दाखेरि हाम्रो राजनीतिक एजेन्डाहरू सबै सकिए, देशमा लोकतन्त्र प्रजातन्त्र के के आउने सबै जम फ्रिडम सबै भइसक्यो। अबको क्रान्ति भनेको आर्थिक क्रान्तिको चाहिँ मुद्दा एजेन्डा हुनुपर्छ र त्यो आर्थिक क्रान्तिको एजेन्डामा चाहिँ प्रष्ट खाका के को बारेमा कुरा गर्न सक्नुपर्छ त भन्दा देशमा रेभेन्यू आजको डेटमा हामीले लास्ट इयरको बजेट चाहिँ लगभग 19 खर्ब 64 अर्बको बजेट ल्याएको, त्यसलाई पनि अब गरेर 17 खर्बभन्दा तलको चाहिँ हामीले रिभाइज गरिसक्यो, त्यो पनि पुग्दैन फेरि ढुक्क हुनुहोस् होइन। भने अब त्यो चिजलाई मैले 30 खर्ब कसरी पुर्याउन सक्छु भन्ने कुरामा चर्चा परिचर्चा गर्दाखेरि ब्रेन स्टर्मिङ त्यहाँ हुनु पर्यो होइन। त्यसको लागि चाहिँ रेभेन्यूको स्रोतहरू कहाँ कहाँ हुन सक्छन्, कुन चिजहरूलाई हामीले युटिलाइज गरेका छैनौँ, कुन चिजलाई हामीले अन्तर्राष्ट्रिय बजारीकरण गर्न सकेका छैनौँ, कुन कुन ठाउँमा चाहिँ रिसोर्सेसहरूको युटिलाइजेसन हुनसक्छ भन्ने कुरा एकातिर त्यसको बारेमा त्यो चिजलाई कमसेकम आज 25-50% बढाएर म मेरो 5 वर्षको गभर्मेन्टको जुन पिरियड हुन्छ त्योभित्र कतिसम्म पुर्याउन सक्छु भन्ने कुराको एउटा लक्ष्य निर्धारणसहित पार्टीहरू तपाईँको जनताको बिचमा आउनुपर्ने होला नि त। अनि अर्कोतिर जुन यो हेभी एक्सपेन्डिचर छ, होइन? यसलाई चाहिँ यो संरचनालाई ब्युरोक्रेटिकल रिस्ट्रक्चरिङ, पोलिटिकल रिस्ट्रक्चरिङ गर्ने हो कि के गर्ने हो कि फेरि पोलिटिकल र ब्युरोक्रेटिकल रिस्ट्रक्चरिङको लागि 2/3 बहुमत चाहिने होला, संविधानमा कतिपय ठाउँमा चेन्ज गर्नुपर्ने होला, त्यो बहुमतले नपुग्ने होला, बहुमतै आउने अवस्था होला नहोला, होइन? तर खाका
हाम्रो निर्वाचन प्रणालीले जति धेरै आए पनि बहुमत आउँदैन के।
समानुपातिक छ, अरू छ, त्यो बेला गाह्रो छ नि त, होइन?
64 को माओवादीले प्रत्यक्षमा त आधा सिट ल्याएको थियो नि त भएमध्येमा, तर पुगेन।
हो, त्यही त। त्यो भएपछि हजुरको कुरा आज हामी के कुरा गर्दैछौँ त्यो कुरा त कमसेकम आउनु पऱ्यो नि त खाकामा, कसरी जाने, के जाने, तपाईँको के हो त धारणा के हो भन्ने कुरा प्रश्न आउनु पऱ्यो। र रेभेन्यूलाई कसरी तपाईँले चाहिँ मिनिमाइज, डिजिटाइजेसनमा कसरी जानुहुन्छ, रेभेन्यू मिनिमाइज कसरी गर्नुहुन्छ देखि लिएर भोलि बिहान जनताको चाहिँ भनौँ न इम्पोर्टलाई विस्थापित गर्ने तपाईँको योजनाहरू के हुन्छन्, देशको कुन कुन प्रडक्टहरू त तपाईँले अन्तर्राष्ट्रियकरण गरेर तपाईँले देशको पहिचान बनाउनुहुन्छ, कुन कुन चिजहरूको चाहिँ एक्सपोर्ट बढाउने तपाईँले टार्गेट लिएर जानुहुन्छ, कसरी चाहिँ ह्युमन रिसोर्सको यो अहिलेको जुन फ्लो छ त्यसलाई चाहिँ तपाईँले वैदेशिक, ए हामी विदेश गए, उहाँ गए, छोराछोरी रोइरहेछन्, यहाँ बाबुआमा रोइरहेछन्, उहाँ छोराछोरी रोइरहेछन्, यहाँ स्वास्नी छोराछोरी रोइरहेछन् भनेर मात्रै सेल गरिरहेछौँ भने त्यो नरुने बनाउनुको लागि तपाईँ हामीले जब जनतामा जान्छौँ भने त्यो भोलि रोइरहेछन् त सेल गऱ्यौँ कि हामी त्यति मात्रै सेल गरिरहेछौँ। त्यो नरुने स्थिति भोलि बनाउनुको लागि तपाईँसँग आधारहरू के छन् जसको आधारमा हामीले विश्वास गरौँ? न जनताले प्रश्न गर्छ आज, न राजनीतिक नेतृत्व उत्तरदायी भएर आज प्लान बताउँछ, अनि के हुन्छ भने कसैले न कसैले चुनाव जित्छ, जान्छ, यस्तै हो, घुमिरहन्छ।
तीन थरीका दल र नेता र उम्मेद्वार भएकै, एक थरी विवादास्पद, एक थरी सन्देहास्पद र अर्का थरी हास्यास्पद।
हजुर, अनि त्यो भएपछि त हामी कहीँ पनि पुग्दैनौँ। किन भन्दा यसमा त न कमिटमेन्ट छ, न प्लान छ, न रणनीति छ, न योजना छ, न टाइमलाइन छ। अनि चुनाव जित्ने जाने, अलिअलि घाटगुट सरकार हुन्छ, तानाखिच हुन्छ, कहिले कोही कोही पार्टीसँग मिल्छ, कोही कोही पार्टीसँग मिल्छ, रातारात जान्छ, कुरा मिल्छ, एउटा प्रधानमन्त्री आज हुन्छ, 6 महिनामा अर्को प्रधानमन्त्री हुन्छ, यता मन्त्री चेन्ज हुन्छ, फेरि राजनीतिक अस्थिरताले अनि फेरि के हुन्छ त भन्दा जनता जेनजी जो आन्दोलन जो अस्ति जुन त्यो नेगेटिभिटी फ्रस्ट्रेसनको पराकाष्ठमा त्यहाँ पुगेको थियो, फेरि रिपिट हुन्छ। त्यो नहुनुको लागि त प्रष्ट खाका, प्रष्ट रणनीति, प्रष्ट योजना, हामी कुन कुन ठाउँमा चुक्यौँ, के के चिजमा चाहिँ हेर्नुपर्छ होला, कसरी रेभेन्यूलाई बढाउन सकिन्छ, कसरी युटिलाइजेसन गर्न सकिन्छ, कसरी चाहिँ हामीले अन्तर्राष्ट्रिय यो हाम्रो सम्बन्धलाई चाहिँ जियो पोलिटिकल चिजलाई हामीले क्यापिटलाइज गरेर चाहिँ देशको समृद्धिमा गाड्न सक्छौँ।
हामी त्यस्तै खाकामा कुरा गरौँ त हाम्रो देशको मूलभूत समस्याहरू के के हुन्, किन यहाँ आइपुग्यौँ? सकारात्मक पाटोमा त गरौँला, मनोज ज्ञवाली बोलेपछि फेरि यसले पुरानो कुरा मात्रै राम्रो देखो पनि भन्लान्, तर हामी बिग्रिएर के के कुरा बिग्रिएर यो ठाउँमा आयौँ?
होइन, हामी बिग्रेको कारण र कुराहरूमा बुदागत रूपमा कुरा गर्नु पर्दाखेरि जुन हाम्रो हातमा रहेन या थिएन, मैले सुरुमै भने एउटा चाहिँ राजनीतिक अस्थिरताको कारणले सुशासन हुन सकेन। सबैभन्दा ठुलो यो देशको समस्या सुशासन हो। जब सुशासन हुन सक्दैन त्यसपछि नीति थिति विधि सबै चिजहरूमा चलखेल सुरु हुन्छ। त्यसले मान्छेलाई कन्फिडेन्स दिँदैन, त्यसले चाहिँ नागरिकमा वितृष्णा फैलाउने बढी काम गर्छ, त्यसले फ्रस्ट्रेसन बढाउँछ, त्यसले चाहिँ व्यक्तिको हित चाहिँ बढाउँछ, समग्रमा देशको हित गर्दैन भने राजनीतिक अस्थिरताको कारणले नीतिगत अस्थिरता, सुशासनको कमी, जसको कारणले देशको एउटा समृद्धिको खाकातिर बाटो लिएर जान सकेन, एउटा कुरा। अनि अर्को कुरा चाहिँ तपाईँ हामी मानौँ नमानौँ, हो भनौँ होइन भनौँ, चर्चा डिबेटको विषय होला, तर हाम्रा सम्बन्धहरू, हाम्रा जुन अन्तर्राष्ट्रिय सम्बन्धहरू, जुन जियो पोलिटिकल रिलेसनसिपमा चाहिँ हामी निरन्तर रूपमा चुकिरह्यौँ।
अन्तर्राष्ट्रिय सम्बन्ध उत्ताउलो भयौँ।
हामीले आफ्ना चिजहरूलाई भनौँ न, आफ्ना कमी कमजोरीहरूलाई छुपाउनुको लागि आफ्ना डेलिभरेबल्सहरू दिन नसकेको, आफूले चाहिँ कमिटमेन्ट गरेका कुराहरू पुरा नगर्नलाई हामीले मुद्दा चाहिँ जनरली धेरैचोटि हुन त यो संसारभरिकै
तथाकथित उग्र राष्ट्रवादको नारा त बिक्छ फेरि यस्ता देश।
संसारभरि नै नि, हाम्रोमा मात्रै होइन, हामी नागरिकले नबुझेको मात्रै हो कि। अनि त्यसपछि राष्ट्रवादको नाममा चाहिँ हामीले केही न कुरा च्वाट्ट फालिदियो भनेपछि अनि ए राष्ट्रवाद नेपाली झन्डा उचालेर बस्यो भने अनि त्यसपछि चाहिँ हामीले त्यो इस्युलाई डाइभर्ट पोलिटिसियनले गरे, त्यो नागरिकले बुझेन, त्यसलाई समर्थन गरेपछि पोलिटिसियनहरूले टाइम टु टाइम त्यो आफ्ना कमी कमजोरी, आफ्ना नन डेलिभरेबल्सहरू छुपाउने माध्यम या भनौँ न त्यसलाई पर्दाको रूपमा राष्ट्रवादलाई प्रयोग गरे, जसको क्षणिक रूपमा आफ्नो कमी कमजोरी छुपाए जस्तो भयो होला, मुतको न्यानो भन्छन् नि, त्यस्तै त भयो होला, तर लङ टर्ममा त्यसले हाम्रो राज्यलाई समग्रमा हित गर्ने जस्तो लाग्छ। यो चिजमा अब आउँदो पिँढीको या आउँदो पुस्ताको पोलिटिक्सले ध्यान दिनुपर्छ। किन भन्दा जतिसुकै फुर्ती लगाए पनि म एउटा कुरामा प्रष्ट छु, हेर्नुहोस् यात्रीजी, कसैलाई मिठो लागोस् कसैलाई नमिठो लागोस्, म एउटा कुरामा के प्रष्ट छु भने चाहे मान्छे होस् चाहे राज्य होस्, मान्छे तपाईँ स्वतन्त्र हुनुको लागि तपाईँसँग कमसेकम सामाजिक रूपमा, आर्थिक होइन, आत्मनिर्भर भन्दा पनि म अझ स्पेसिफिकै डिफाइन गरिदिन्छु भने तपाईँ हामी स्वतन्त्र हुनुको लागि आर्थिक रूपमा, सामाजिक रूपमा, शारीरिक रूपमा र मानसिक रूपमा तपाईँ कम्पिटेन्ट हुनुपर्छ।
स्वतन्त्र हुन आत्मनिर्भर हुनु पर्यो।
आर्थिक रूपमा तपाईँ नितान्त तपाईँको स्थिति खत्तम छ भने तपाईँ जति फुर्ती लगाउनुहोस् कि तपाईँ इन्डिपेन्डेन्ट हुन सक्दैन। शारीरिक रूपमा तपाईँ असक्षम, हामी असक्षम भयौँ भने हामी के हुन्छ, इन्डिपेन्डेन्ट हुन सक्दैन, अर्कोको सहाराले उठाइदिनु हिँडाल्नु पर्ने। मानसिक रूपमै भएन भने त झनै सकिएन, सामाजिक रूपमा पनि भयो भने सकिएन। त्यस्तै समाज जस्तै देश पनि हेर्नुहोस्, इन्डिपेन्डेन्ट हुनलाई, राष्ट्रवाद हुनुको लागि चाहिँ तपाईँ चाहिँ के हुनुपर्छ भने आर्थिक रूपमा समृद्ध हुनैपर्छ। हामीसँग अरू अरू चोइसहरू छैन र अन्तर्राष्ट्रिय सम्बन्धको हिसाब किताबले हामी स्ट्रङ हुनैपर्छ, सो that कुनै एउटा कन्ट्री, एउटा राज्यले हामीलाई चाहिँ ल्याएर च्यापेर गर्न सकोस्। हामी त हरेकतिरबाट कमजोर भइरहेछौँ। हामी आर्थिक रूपमा पनि हाम्रो अधोगति छ, ओह्रालो लागिरहेका छौँ होइन। हाम्रो रेभेन्यू बढ्ने कुराहरूमा निरन्तर भनौँ न गिरावट नभए पनि स्ट्याग्नेन्ट भइरहेको छ होइन। अब यो सबै चिजहरूले गर्दाखेरि हाम्रो युथ फोर्स चाहिँ माइग्रेट भएर सबै विदेशमा छ, काम गर्ने एकदम यङ माइन्डसेट विदेशमा गइरहेछ, रात मतलब दिनभरि दुःख गरेर काम गर्छ, चर्को काम गर्छ, रातभरि सोसियल मिडियामा फ्रस्ट्रेसन पोखिरहेछ बिचरा। त्यसले गर्दा यहाँको समाज पनि दूषित भइरहेछ, उसको मेन्टल स्ट्याटस पनि बिग्रिरहेको छ होइन। हामी गैर जिम्मेवार भयौँ। अनि अर्को कुरा चाहिँ हामीले राजनीतिक रूपमा यी कुराहरू हुँदै गर्दा एउटा सधैँभरि राजनीतिक मुद्दा मात्रै प्रायोरिटीमा राख्यौँ, आर्थिक मुद्दालाई राख्न सकेनौँ। र हामीले जस्तो प्रकारको स्ट्रक्चर बनायौँ, पोलिटिकल स्ट्रक्चर, जस्तै सङ्घीय संरचनादेखि लिएर प्रादेशिक संरचना, स्थानीय संरचनामा, स्थानीय संरचनासम्म त ठिकै छ, अब काम लाग्दैन भन्न चाहिँ भन्दिनँ म, फेरि प्रादेशिक संरचना बेकार हो किन ल्याएको भनेर भन्ने तर्क गर्नुभन्दा पनि मैले जनरली एउटा इक्जाम्पल दिने गरेको छु कि यात्रीजी, यो बडा राम्रो संरचना हो। प्रादेशिक संरचना भनेको चाहिँ गजबको संरचना हो, राम्रो संरचना हो। तर त्यो कस्तो हो त भन्दा म दैलेखसँग बिलोङ गर्छु, मेरो दैलेखको गाउँमा भइरहेको कुनै मेरो एकजना दाइ भाइलाई अहिले काठमाडौँमा चाहिँ जो आर्थिक रूपमा विपन्न हुनुहुन्छ उहाँलाई चाहिँ यहाँ काठमाडौँमा चाहिँ एउटा चाहिँ 10 रोपनीको चाहिँ घर ठुलो स्विमिङ पुल सहितको चाहिँ चिट्ठा पारिदिने, ठिक छ, चिट्ठा पऱ्यो त्यो। अनि कन्डिसन के त भन्दाखेरि तपाईँले यसलाई बेच्न पनि पाउनुहुन्न, यहाँ कामदार लाउनु पनि पाउनुहुन्न, रेन्टमा दिन पनि पाउनुहुन्न, तपाईँले यसलाई उपभोग गरेर चलाउनुपर्छ, तर घर तपाईँको नाममा छ, लाल पूर्जा तपाईँको नाममा, चलाउनुहोस् भने त्यसको हालत के हुन्छ ल सोच्नुहोस् त एकचोटि। पुस्दा पुस्दै मर्दैन भने हामीलाई त्यस्तै भएको क्या। हामीसँग रेभेन्यू स्रोत चाहिँ श्रिङ्क भएर घट्या घटै छ, अनि प्रादेशिक संरचनाको बोझिलो संरचनामा खर्च भएकै भइछ। यति धेरै सांसद किन चाहियो? नीति बनाउने होइन देशको? अनि सांसद गएर गफ दिन्छ, ए देश बनाउने बनाएको छ, अर्को बनाएको छ, चुनावी भाषणमा पनि त्यहाँ पुल बनाउँछु भनेको छ, पुलिस, तिमी त नीति विधि बनाउने होइन। प्रश्न पनि गर्दैन नागरिकले, नागरिकको प्रश्न पनि त्यही हुन्छ, खोइ यहाँ अस्पताल बनाइदिएको भन्छ, खोइ यहाँ बाटो बनाइदिएको भन्छ। सांसदको काम मतलब नीति विधि थिति बनाउने होला नि त। हेर्नुहोस् है, अब यो धेरैमा प्याराडक्स छ। अनि यो बोझिलो संरचना हामीले धान्न सक्ने स्थिति छ छैन। 3 खर्बभन्दा बढीको चाहिँ खर्च त त्यो प्रादेशिक संरचनामा पनि भइरहेको छ नि त, त्यसको उपादेयता कति होइन, हामीले त्यसबाट कति बेनिफिट लियौँ, कति खर्च गइरहेछ, कहीँ न कहीँ त विचार गर्नुपर्छ होला। र यो अरू ब्युरोक्रेटिकल स्ट्रक्चरमा पनि यात्रीजी हामीले काम गर्न सकेनौँ। म भन्छु त, म नबिल बैंक जोइन गरिसकेपछि हामीले 257 जना गार्डहरू रिप्लेस गऱ्यौँ। बढ्दै जानुपर्ने हो नि त, शाखा बढ्दै गयो तर गार्डको नम्बर घटायौँ। कसरी घटायौँ त भन्दाखेरि कतिपय ठाउँहरूमा रातिको नाइट गार्डहरू पनि दुई दुईजना राखिरहेको थियो। हामीले के गर्यौँ भन्दाखेरि अब राम्रो बिजनेस कम्प्लेक्स छ, वरिपरि सेक्युरिटी सबै चिज छ भने त्यसको लागि दुईजना मान्छे राति राख्नुको साटो हामीले के गर्यौँ, round the clock CCTV surveillance गऱ्यौँ। अनि सेन्ट्रली दुईजना मान्छेलाई राखिदियौँ जसले सिसिटिभीमा हेरिरहेको छ, ट्याक्क आजकल त यही छँदैछ नि, मान्छे कोही छिर्यो भने टिङरिङ्ग बज्छ, ए कहाँ बज्यो हेर्छ, थाहा भइहाल्छ। हामीले 257 जना गार्ड कम गऱ्यौँ, नचाहिने ठाउँको रिसोर्सेसहरू कम गऱ्यौँ। 58 जना ब्रान्चहरू चाहिँ बढिरहेछ तर 58 जना ह्युमन रिसोर्स हामीले घटायौँ, हामीले डिजिटाइज गऱ्यौँ, प्रोसेसहरू डिजिटाइज गऱ्यौँ। म गइसकेपछि मात्रै हामीले प्रिन्टिङ स्टेसनरी मात्रै एक वर्षमा 4 करोड रुपियाँ घटायौँ कि सानै, होइन, डिजिटाइज भयो। अहिले पनि मेरो टेबलमा तपाईँ जानुभयो भनेपछि चाहिँ बोर्डको एजेन्डाहरू र कतिपय माइन्युटहरू साइन गर्नुपर्ने बाहेक क्रेडिटको केस होस्, नर्मल इन्कम एक्सपेन्डिचर एप्रुभलको चाहिँ सबै डिजिटली जान्छ। मैले मोबाइलबाटै एप्रुभ गर्न सक्ने गरिकन हाम्रो मेकानिजम बनाएको छु। डिजिटाइजेसनले गर्दा प्रोसेस फास्ट भयो, छिटो भयो, बिजनेस बढी गर्न सकियो, खर्च घट्यो भने यो चिजहरूमा गभर्मेन्टले काम गर्न सकेन। अबको एज हेर्नुहोस्, डिजिटाइजेसन, एआई, यो सबलाई युटिलाइज गर्नैपर्छ। र यति बेलामा हामीले यो सबै चिजको बेनिफिट लिएर के त भन्दाखेरि कस्ट कन्ट्रोल, कस्ट मिनिमाइज गर्दै यतापट्टि रेभेन्यू अप्टिमाइज गर्दै अनि त्यो आएको रेभेन्यूलाई चाहिँ के भने देश निर्माणका काममा हामीले चाहिँ लगाउन सक्नुपर्छ। त्यो काम गऱ्यौँ भने फेरि अर्को बाटो, सही बाटो लाग्छ।
कतिपय चिजहरू छन् हामीले हाम्रो प्रडक्ट्सहरूको चाहिँ इन्टरनेसनल लेभलमा मार्केटिङ व्यक्ति व्यक्तिले गरेको छ, सक्ने मान्छेले, व्यक्तिले, समूहले गरेको छ, हामी देशले कहिले पनि गरेन, होइन। आज जुम्ला भने नि त जुम्लाको स्याउ आज हामी पनि यहीँ कुहिएर बस्छ, हामी विदेशको स्याउ ल्याएर खाइरहेछौँ।
प्राथमिकतै भएन, ध्यानै भएन,
साँच्चीकै कुरा गर्दा अर्ग्यानिक प्रडक्टको कत्रो भ्यालु छ, तर खोइ त हामीले मार्केटिङ गर्न सके, त्यहाँको भेडा च्याङ्राको खोइ त मिटको हामीले मार्केटिङ गर्न सके, होइन। कतिपय ठाउँमा चर्चाको विषय हुन्छ नेपालमा अरू गाँजा, साँच्चीकै गाँजालाई व्यापारिक प्रडक्सन गरिदिए कसको के चाहिँ बिग्रिन्छ भन्नुहोस् त, के चाहिँ बिग्रिन्छ? किन नसोचे भने हामी कस्तो छौँ त भन्दाखेरि एउटा प्रोटोटाइपमा बसेपछि यो त गर्न हुन्छ, यो त गर्नुहुन्न भनेको छ, बसेको छ। जब हामीसँग रिसोर्सेसहरूको सम्भावना छ भने किन काम नगरे, होइन? आजको डेटमा कतिपय ठाउँमा कुरा उठ्छ, अब यो हाइड्रो पावरको हामी 80,000 मेगावाटको चाहिँ क्यापासिटी फाइनेन्सियली फिजिबल 40,000 मेगावाट भन्छौँ, तर त्यसको हामी आज हेर्नुहोस् न त 10% पनि हामी प्रोडक्सनमा छैनौँ। देश चाहिँ बल्ल बल्ल उज्यालोमा आएको छ, अन्धकारमा हामीले कति वर्ष बितायौँ, उद्योग कल कारखानालाई पुग्ने कहिले पनि भएन, खोइ त प्रमोट गरे। अनि उद्यमी व्यवसायहरू कहिले पनि भिआइपी भएन, हामीले प्रमोटै गरेनौँ कि मान्छेलाई। तपाईँ म भन्छु आजको डेटमा मनोज ज्ञवाली एकजना दैलेखमा जन्मेर आएर जागिर गर्ने मान्छे, मैले आज एक महिनामा कमसेकम 8 जना सचिवको तलब जति हुन्छ म एकजना मान्छेले एक महिनामा कन्ट्रिब्युट गर्छु, तर म यो देशको कर तिर्छु।
कर तिर्नुहुन्छ त्यति।
8 जना सचिवले तलब खाने बराबरको कर म एक महिनामा कन्ट्रिब्युट गर्छु राज्यलाई, हो। तर म भिआइपी चाहिँ होइन है फेरि, न एयरपोर्टमा जाँदाखेरि मैले भिआइपी लन्च प्रयोग गर्ने मसँग कुनै अथोरिटी छ, न कसैले भिआइपी ट्रिट गर्छ, न कतै प्रायोरिटी। र म जागिर छोडेको भोलिपल्ट सरकारले मलाई सिटामोल फ्रीमा एक चक्की दिँदैन, दिन्छ? यस्तो पनि राज्य हुन्छ? खोइ सोचेको, खोइ करदाताहरूलाई प्रमोट गर्न खोजेको, खोइ मान्छेलाई इन्सेन्टिभाइज गरेको। अनि करको दर बढाएको छ, अब म I'm paying 39% tax, करको दायरा बढाउने हो, दर बढाएर हामीले निरुत्साहित गरिरहेछौँ, यसमा सोच्नै छैन। राज्यले यस्तो फिल गराउनु हुँदैन। जस्तै तपाईँले हेर्नुभयो भने गत वर्ष इन्डियाको बजेटमा के गरिदियो, करको दर घटायो। किन घटाएको थियो त भन्दा करको दर घट्यो भने मान्छेसँग टेक होम पे बढ्छ, टेक होम पे बढ्यो भनेपछि उनीहरूले खर्च बढी गर्छ, खर्च बढी गर्यो भनेपछि प्रोडक्सन बढ्छ, प्रोडक्सन बढ्यो भनेपछि इम्प्लोइमेन्ट क्रिएट हुन्छ, इम्प्लोइमेन्ट क्रिएट भयो भनेपछि चाहिँ ओभरअल चाहिँ नेसनल प्रोस्पेरिटीमा कन्ट्रिब्युसन हुन्छ भन्ने सोच्ने अर्थशास्त्री त्यहाँ छ नि, यहाँ छैन। यहाँ पनि त हार्वर्ड पढेर आयो भनेको छ, कहाँ छ पढाएको छ, विदेशमा गरेका पिएचडी डाक्टरै डाक्टर छ त बाबा। खोइ अब आजको डेटमा तपाईँ ठेकादारलाई चाहिँ पैसा नतिरेर, राज्यले पैसा नतिरेर ठेकादारहरू कालो सूचीमा परिरहेछ, होइन? अब आज तपाईँ यति लोएस्ट रेटमा ब्याङ्कको ब्याजदर आइसकेको छ, ट्रेजरी बिलको रेट चाहिँ तपाईँ 3% भन्दा तल पाउनुहुन्छ, पैसा बरो गरेर गभर्मेन्टले चाहिँ क्यापिटल एक्सपेन्डिचरमा लगानी गर्न किन कन्जुसाइ गरिरहेको?
पैसा कमाउनु, व्यापार गर्नु, रोजगारी दिनु, उद्योगी हुनु भनेको चाहिँ दलाल हुनु हो, देशमारा हुनु हो, त्यस्तो किसिमको मानसिकता छ।
त्यही त कमाउने चोर फटा, ठुलो गाडी चढ्ने त चोर भइहाल्यो, घर ठुलो गर्ने चोर, अनि राम्रो को त भन्दा जसले मिलाएर चोकमा गएर मतलब अलिकति युट्युब पत्रकार साथीहरू जम्मा गरेर मजासँग गाली मजासँग मिलाएर भाषण मिलाएर अझ चर्को स्वरमा है चोर डाँका भनेर अझ तुच्छ शब्दमा जति गाली गर्न सक्यो त्यो अभियन्ता। अनि त्यो चाहिँ अब त अभियन्ता converted into politician, so many अभियन्ताज, होइन? अनि हामीले वाह वाह गरेर झन्डा तिनको समातिरहेको छौँ भने यसले कहाँ पुग्छौँ हामी? त्यो मान्छेले देश कस्तो बनाउला भने क्या भने हामी सुध्रिनुपर्छ, हामीले विवेक प्रयोग गर्नै पर्छ, ढिला गर्नुहुन्न, हामीले राम्रो चिजलाई राम्रो भन्नै पर्छ। माहुरी मैले भन्छु नि, यो उद्यमशीलता हेर्नुहोस्, बिजनेस पर्सन्सहरूलाई प्रायोरिटाइज गर्नैपर्छ, कम्फर्ट दिनैपर्छ। हामी कुरा गर्छौँ विदेशी चाहिँ लगानी देशमा ल्याउने कुरा गर्छौँ, स्वदेशको लगानी गर्दा डिमोटिभेट भएर चाहिँ कता जाउँ कता जाउँ, कता भागौँ कता भागौँ भन्ने कुरा छ। अनि कुनै व्यापारी उद्यमीलाई कुनै राजनीतिक प्रतिशोधको कारणले अरू कुनै कारणले कहिले दुःख दिएर कुनै अब भनौँ न मन्त्रीले या कुनै चाहिँ अथोरिटीको चाहिँ एपेक्स मान्छेले कारवाही गरेर हेर्नुहोस् त स्याबास ठोक्नुपर्छ यसलाई ठोक्नुपर्छ भनेको छ। हामी कुरा गर्छौँ अन्तर्राष्ट्रिय चाहिँ लगानी ल्याउने भन्छौँ, लगानी सम्मेलन गर्छौँ, होइन? इन्भेस्टमेन्ट बोर्ड भन्ने एउटा होइन प्रधानमन्त्री
अन्तर्राष्ट्रिय लगानी पनि त्यही 48 सालको सेरोफेरो बाहेक त आएकै छैन नि।
अब किन ए बाबा किन आउँछ भने होइन, एनसेल नेपालमा आयो हो, कतिलाई राम्रो रोजगारी दियो, सर्भिस बढायो।
युनिलिभर र तपाईँको डाबरहरू बाहेक त को आएको छ र?
त्यो एनसेलको कारणले गर्दाखेरि एनटिसीले पनि कम्पिटेटिभ रूपमा प्राइसदेखि लिएर सबै घटाउन नागरिकहरूलाई बेनिफिट दियो होला, तिर्नुपर्ने कर तिरेको छ, सबै गरेको छ। तर उसलाई हामी ए कर छल्यो भनेका छौँ। देशको कानुनै यस्तो छ कि एउटा तर्कुलले यता घुमायो भनेपछि ल जानुस् भन्न मिल्ने, अर्को तर्कुलले घुमायो भने तँलाई समातेर ठिक पार्छु भन्न मिल्ने गरी कानुन बनाएको छौँ। यताबाट घुमाएको छ, उताबाट घुमाएको छ। अस्ति डोल्मा फन्डको केसमा एकदम रेगुलर प्रोसेसमै चाहिँ त्यो डबल ट्रिटी ट्याक्स ट्रिटीको ट्याक्सेसनको अनुसारको भएको डिसिजनमा बिचरा अहिले त अर्थमन्त्री, आजको अर्थमन्त्री चाहिँ मैले भन्छु सबैभन्दा सिन्सियर, सबैभन्दा नलेजेबल र दुःख गरेर लागिरहेको अर्थमन्त्री हो कि होइन आज?
उसलाई समेत गाली गरेर चाहिँ धुमधमाम पारेको छ। भनेपछि हामी माइन्डसेट, हाम्रो सोसियल माइन्डसेटै कस्तो भयो त भन्दाखेरि उद्यमी, व्यवसायी, इन्भेस्टर्सहरूलाई चाहिँ ठिक पार्नुपर्छ, यिनलाई प्रमोट गर्नुपर्छ होइन, यिनलाई प्रेज गर्नुपर्छ होइन, यिनलाई ठिक पार्नुपर्छ भन्ने मानसिकता चाहिँ ओभरअल सोसाइटीमा भयो भने त्यसले चाहिँ अन्टरप्रेनरसिपलाई सपोर्ट गर्दैन। हामीले त निजी क्षेत्रको मैले पटक पटक भनेको छु नि, आज विनोद चौधरी, चन्द्र ढकाल, मिनबहादुर गुरुङ होइन, त्यो ज्योति ग्रुपको होला होइन, त्यो अरू होला, साथीहरू होला, वैद्यहरू होला, यिनीहरूलाई पूजा गर्नुपर्छ भन्छु कि राखेर एक ठाउँमा के दुःख दिएको छ तिनीहरूले? काम गरेर दसौँ हजार मान्छेलाई रोजगारी दिएको छ, राज्यलाई कर दिएको छ होइन, सोसाइटीलाई कम्फर्ट दिएको छ, मेरो ब्याङ्कलाई बिजनेस दिएको छ, अनि उसले बिगाएर चाहिँ के छ? कसैलाई कर छल्यो भनेको छ, कोही चाहिँ उसको पैसा चलायो भनेको छ, कसैले प्रचण्डको पैसा चलायो भनेको जस्तै आफ्नै झोलाबाट बोकेर लिएर दिइहाल्यो। यस्तो भाष्य सिर्जना गर्नु हुँदैन। यसले निरुत्साहन गर्छ, यसले प्रोत्साहन गर्दैन। हामीले प्रेज गर्नुपर्छ। गलत गरेको छ भने फेरि राज्य त्यसप्रति निर्मम हुनुपर्छ। That doesn't mean कुनै व्यापारी उद्यमीले चाहिँ रोजगारी दिएको छ, कर तिरेको छ, अनि त्यसपछि चाहिँ देशमा चाहिँ अलिअलि काम गरिरहेको छ भन्दैमा त्यसले जे पनि गर्न छुट हुनुपर्छ भन्ने कुरा चाहिँ होइन। कानुनको विपरीत भएर गलत काम गरिरहेको छ भने त्यही अनुसारको राज्य निर्मम हुनुपर्छ। तर त्यसको डिसिजन गर्ने अथोरिटी भनेको सोसियल मिडिया होइन, फेसबुक होइन, नागरिक होइन, अथोरिटी हो। अदालत होला, कर कार्यालय होला, के होला, जो गभर्मेन्ट अथोरिटी त्यसप्रति निर्मम हुनुपर्छ। तर त्यस्तो त छैन। हाम्रो त फेसबुक अदालत, हरेक फेसबुकको युजरकर्ता चाहिँ हामी न्यायाधीश, अनि निर्णय कुनै पनि भट्टाभट ठोकिदिइहाल्छौँ, केही आउनुपर्छ, यो चोर हो कि होइन, हामी पटापट, हामीलाई सबै थाहा छ। कुरा स्टोरीको 2% चाहिँ हामीलाई जानकारी हुँदैन, तर निर्णय चाहिँ हामी फटाफट, है यो त चोरै हो, यो त ठिक हो, यो राम्रो हो, यो नराम्रो, हामीलाई सबै थाहा छ। आफ्नो बारेमा चाहिँ 90% थाहा नभएको मान्छेलाई देशका इस्यु, राज्यका इस्युमा चाहिँ सबै थाहा हुन्छ फेरि। त्यस कारणले यो मानसिकताबाट कहीँ न कहीँ उब्रियौँ भने राम्रो हुन्छ जस्तो लाग्छ।
यो मौका पनि तपाईँ आउँदाखेरि एउटा लामो म्यासेज छ, त्यो म्यासेज चाहिँ यो 2-3 दिन यता एकदमै ट्रोल भएको छ राजेन्द्र बानिया र मलाई लक्षित हो। मलाई फेरि यो आलोचना चाहिँ आशीर्वाद जस्तो लाग्छ। यो एउटा जायज प्रश्न पनि हो, तर प्रश्नको भाषा र भाव चाहिँ अलिकति कडा छ, तिक्तता छ, तर म यसलाई सम्मान गर्दै दिवस सापकोटाजीले लेख्नुभएको र यसलाई कोड गर्दै यो हजारौँ सेयरिङ भएको छ। टीकाराम यात्री र राजेन्द्र बानिया दाजुहरूलाई अनुरोध पनि हो र चुनौती पनि हो। तपाईँहरू अन्य पत्रकारभन्दा अलि फरक लाग्थ्यो, तर पछिल्ला 3-4 हप्तामा तपाईँहरू नराम्रोसँग खुइलिनु भयो, अझै भन्नुपर्दा स्खलित हुनुभयो, त्योभन्दा पनि बुझिने गरी भन्नुपर्दा लगभग नाङ्गिनु भयो। आज तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, नेपाली कङ्ग्रेस 2046 साल फागुन 26 गतेदेखि 2082 साल फागुन 29 गतेसम्म हिसाब गर्दा 13,103 दिन अर्थात् 35 वर्ष 11 महिना 23 दिन हुँदो रहेछ। यो अवधिमा नेपाली कङ्ग्रेस जम्मा 9,131 दिन अर्थात् 25 वर्ष 4 महिना 19 दिन सरकारमा बसेको रहेछ। यो अवधिमा नेपाली कङ्ग्रेसले 13 पटक सरकारको नेतृत्व आफै गरेको रहेछ भने 7 पटक अन्य दलले नेतृत्व गरी जम्मा 20 पटक सरकारमा गएको रहेछ। नेकपा एमाले 2046 साल फागुन 26 गतेदेखि 2082 साल फागुन 29 गतेसम्म हिसाब गर्दा भनेको यस्तै यस्तै छ। यो अलिक तथ्यको त्रुटि पनि छ, उहाँले फागुन 26 चैत 26 भन्नुभयो होला, चैत 26 पनि होइन, वैशाखमा मात्रै अन्तरिम संविधान बन्या हो लगायतका भन्दै भन्दै त्यस पछाडि अब तपाईँहरू दुवैजनालाई पहिलो प्रश्न छ, यिनीहरू 35 वर्षसम्म मचाएको यो ताण्डव देख्दा पनि तपाईँहरू परोक्ष रूपमा उनीहरूलाई जिताउन चुनावी मेसिन भएर किन लाग्नु भएको छ? के तपाईँहरू दुईजना अनि अरू पत्रकार जस्तै कङ्ग्रेस एमाले माओवादीले दिएको पैसाको मोटो बिटामा बिकेको हो? के तपाईँहरूको कलम लिलाम भएको हो भन्दै दोस्रो प्रश्न, यो रेकर्ड देखाएर कङ्ग्रेस एमाले माओवादीका नेतासँग हिसाब किताब माग्ने हिम्मत छ तपाईँहरूसँग कि तपाईँहरू पनि पारदर्शिताको कसीमा रवि बालेनहरू मात्रै चढिरहनु पर्ने हो भनेर? यी प्रश्नहरू जायज छन्, तर यति धेरै पूर्वाग्रह छ कि हामी चाहिँ कहिल्यै प्रश्नै नसोध्ने जस्तो। सबभन्दा धेरै प्रश्न त तिनै कङ्ग्रेस, तिनै एमाले, तिनै माओवादीलाई आज पनि सोधेका सोधैछौँ।
होइन, यो चाहिँ यात्री
अनि कसैलाई प्रश्न सोध्यो भने चाहिँ पैसाको बिटो बोकिहाल्यो भन्दैन के?
होइन नि, यसलाई हामीले एकजना हाम्रो कुनै तपाईँको राम्रो श्रोता या पाठक हुनुहोला, उहाँको कमेन्ट मात्रै भन्दा पनि हामीले यसलाई समग्रमा चाहिँ यो नेपाली समाजमा सामूहिक मनोविज्ञानमा यो पुराना पार्टीहरू भनौँ, अब नयाँ पुराना कुरा चलिरहेछ, उहाँहरूप्रति वितृष्णाको लेभल कस्तोसम्म रहेछ भनेर चेत पुर्याउनु पर्ने अवस्था।
सामूहिक मनोविज्ञान हो, यो यथार्थ हो आजको।
यो तपाईँ एकजना दुईजना व्यक्ति हामीलाई भन्दा पनि यो म्यासेज पुराना भनाउँदा पार्टीहरूले यो म्यासेजलाई सिरियसली चाहिँ लिनुपर्छ।
त्यही भएर यो स्क्रिनमा पनि देखाइरहेको छु मैले।
यो सिरियसली चाहिँ लिनुपर्छ। यसलाई चाहिँ हामीले चाहिँ यस्तो पनि गाली गरे, यो रासोपा घन्टेहरू पन्टेहरू यिनीहरू चाहिँ यस्तो गर्छन् भनेर भन्दाखेरि यो फेरि हाम्रो इस्यु चाहिँ डाइभर्ट। हेर्नु, तथ्य त मान्नै पर्छ के। हेर्नुहोस्, पहिलो कुरा कुनै पनि चिज सुध्रिनको लागि नि तपाईँ साँच्चीकै सुध्रिने हो भने पहिला गल्ती आत्मसात गर्नुपर्छ।
I'm not talking about you, होइन, या राजेन्द्रजीलाई या तपाईँलाई भनेको होइन। तपाईँहरूको धर्म सबैलाई प्रश्न गर्ने हो। साथीले हेर्दाखेरि चाहिँ तपाईँले जब बालेनलाई या रविलाई या नयाँ पार्टीको अरू साथीहरूलाई प्रश्न
म प्रोफाइलमा गएर हेरेको थिएँ, उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको सक्रिय सदस्य हुनुहुँदो रहेछ, त्यही भएर उहाँलाई त्यस्तो लाग्यो।
होइन, ठिक लाग्न पायो।
त्यो लाग्न स्वाभाविक पनि हो।
अनि उहाँहरूप्रति त्यो भने नि त्यो एग्रेसन, त्यो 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 सेन्टिमेन्ट, त्यो इमोसनको लेभल त्यो छ कि त्यो धेरैमा छ, त्यो उहाँको मात्र होइन, त्यो धेरैमा प्रतिबिम्बित हुन्छ। र त्यो यति चर्कोसँग प्रतिबिम्बित भइरहेको छ भने अनि कहीँ न कहीँ हामी कहाँ कहाँ चुकेछौँ भनेर आत्मसमीक्षा त गर्नुपर्ने होला नि त। उहाँ पनि त नेपालीको नागरिक हो नि त, त्यस्तै धेरै नागरिक हो। र अहिले तपाईँको यति चर्कोसँग चाहिँ लेख्ने साथीहरू तपाईँ ब्याकग्राउन्ड हेरेर जानुभयो भने पहिला अखिलको या नेविसङ्घको कुनै बेलामा कार्यकर्ता भएर काम गरेको साथीहरू, काङ्ग्रेसको सामिप्यमा, एमालेको, माओवादीको सामिप्यमा रहेर काम गरेको साथीहरू पनि हुनुहुन्छ भने त्यहाँ त्यो लेभलको ल तँलाई ज्यान दिन्छु, तँलाई चाहिँ पऱ्यो भने चाहिँ लट्ठी खुकुरी के लिएर दौडिन्छु भनेर लड्ने भिडदेखि भन्दैछु नि म, त्योबाट यो लेभलमा पुग्दाखेरि चाहिँ हामीले अन्याय त गरेको हो भन्ने कुरा त आत्मसात त गर्न त पर्छ।
कतै नलाग्ने मान्छे त धेरै आश गर्दैन के,
र तपाईँले अहिलेसम्म गरेको कुराहरूलाई चाहिँ हामी कहाँ कहाँ चुक्यौँ, किन चुक्यौँ भन्ने कुरा चाहिँ भनौँ न पुरानो भनाउँदो पार्टीहरूले हामी किन चुक्यौँ, कहाँ चुक्यौँ, अब नचुक्ने आधारहरू के छन्, हामीले के लेसन लर्न गऱ्यौँ र अब हामी के कारणले गर्दाखेरि तपाईँले हामीलाई फेरि विश्वास गर्ने र हामी त्यो चिजको प्रत्याभूति कसरी दिन सक्छौँ भन्ने कुरामा त उहाँहरू पनि खरो उत्रेर आउनुपर्छ है, नत्र त गाह्रै छ। किन भन्दा हामी अहिले पनि डिफेन्ड गरिरहेको यो त्यो यस कारण हो त्यस कारण हो। जस्तै म कहाँ हुन्छ कि सर, म कहाँ चाहिँ जस्तै हामी ब्रान्च म्यानेजर्सहरूलाई टार्गेट दिन्छौँ कि, अनि ब्रान्च म्यानेजर्सहरूमा जसको टार्गेट पुगेको छैन, धेरैवटा ब्रान्चको पुगेन भने दुई प्रकारको हामीसँग ब्रान्च म्यानेजर हुनुहुन्छ। एउटा साथीहरू आउनुहुन्छ, उहाँहरूले भन्नुहुन्छ कहाँ दाइ भने जस्तो सजिलो छ, खोइ त बजारमा छैन, इकोनोमी यस्तै हो, हेर्नु इन्डस्ट्रीकै ग्रोथ छैन, कहीँ छैन, त्यहीँ 12वटा अरू ब्याङ्क छ, उसको त बेस रेट तल छ, यो छ त्यो छ, उसको चाहिँ हेर्नु त्यहाँ कर्मचारी नै उसको 10 जना दिएको छ, हाम्रो जम्मा 5 जना छ, blah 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 गरेर डिफेन्स गरिरहन्छ होइन कि मैले जे गरेँ त्यो राम्रो हो, that was the best जे सकिन्थ्यो भने। अर्कोले चुप लाएर सुन्छ र केही पनि बोल्दैन, र त्यसले धेरै बोल्यो भने के भन्छ भने हामी अलिकति चुक्यौँ सर, एक क्वार्टर अर्को दिनुहोस्, अर्को क्वार्टरमा पुरा गर्छु भन्छ। र त्यो भन्ने साथी त्यो क्वार्टर मात्र होइन, हरेक क्वार्टर टार्गेट पुर्याउँछ। र त्यो डिफेन्स गर्ने साथी त्यसलाई जतिसुकै दिनुभयो भने पनि त्यसमा ह्याङओभर मैले ठिकै गरेको छु भन्ने छैन, त्यो कहिले पनि सुध्रिँदैन, त्यसले पुरा पनि गर्दैन। र जनरली हामी we replace that type of person. अहिले जनताले खोजेको त्यही होला नि त। त्यस कारणले यो चिजलाई हामीले सुन्न चाहिँ पर्छ है। प्रजातन्त्र भने त्यही हो, खरो आलोचनालाई पनि सुन्नुपर्छ र त्यो सुनेर चाहिँ गाली गर्ने होइन कि किन यस्तो आलोचना आयो भन्ने कुरा बुझ्नुपर्छ। यो तपाईँहरूलाई भन्दा पनि पुराना पार्टीहरूलाई माध्यम
हामीलाई त माध्यम बनाएको हो नि, हामी कुरा सुन्छौँ भनेर भने हो के, हामीलाई अझै पनि पत्याएर प्रश्न सोध्या हो के यो।
सन्देश हो, प्रश्न सोधे हो। र हामी पनि कहिलेकाहीँ अब तपाईँहरूले या हामीहरूले पनि जब हामीमाथि प्रश्न आउँछ भने हाम्रा कहिलेकाहीँ त्यो भनौँ न कम्युनिकेसनको चिजहरू चाहिँ इन्टरप्रेट गर्दाखेरि चाहिँ त्यस्तो आयो कि त भनेर हामीले आफैलाई पनि चेक गर्नुपर्ने त हुन्छ। तर धेरैजसो अवस्थामा चाहिँ जुन पोलिटिकल्ली बायस्ड भएको जुन पपुलेसन छ त्यो पपुलेसनले चाहिँ यस्तोसँग बायस्ड हुन्छ कि उसले त्यही कुरालाई अर्को तरिकाले बुझिदिन्छ क्या, होइन? हामी इन्डिपेन्डेन्स नै देखाइरहेको हुन्छौँ तर उसले बुझ्दाखेरि चाहिँ यसलाई
त्यसको त पछिल्लो उदाहरण यही बहस नि। राजनैतिक दलले प्रधानमन्त्रीको प्रत्याशी हुन्छु भनेको छ, पब्लिक डिबेट संसारभरिको अभ्यास हो र हामीले पनि गरौँ भन्दाखेरि अमुकलाई चाहिँ अर्काको उक्साटमा गरेको भनेर त्यो स्तरको पूर्वाग्रह पनि हुन्छ कि।
त्यही
अहिले त थिग्रियो किन गराएर छ भन्ने थाहा पाएँ, तर त्यति बेला चाहिँ एउटाले भन्छ र एल्गोरिदम यस्तो निर्मम हुँदो रहेछ कि जे चलो त्यसकै पछाडि लाग्ने विम।
होइन, त्यो छ। त्यसलाई पनि अझ म त भन्छु कि त्यसलाई पनि अब जिम्मेवार हुने हो, भोलि साँच्चीकै सरकार चलाउने हो। र जसरी काङ्ग्रेसमा मान्छेको विश्वास घट्यो, जसरी एमालेमा घट्यो, जसरी माओवादीमा घट्यो, यिनीहरू त धेरै लामो समय सङ्घर्ष गरेर आएको हो, होइन? र यो नयाँ बनाउँदा पार्टीहरू, म एउटा मात्रै पार्टीको नाम लिन्न, तपाईँहरूप्रति अलिकति जुन अपेक्षा छ त्यसलाई म खरो उत्रिने हो भने यस्तो डिबेटमा आउने मात्र होइन, तपाईँहरू पूर्व तयारीका साथ बस्नु चाहिँ पर्छ। किन भन्दा तपाईँले बेचेको सपनाले तपाईँलाई छिटै नराम्रोसँग पोल्छ। किन भन्दा आधारविहीन सपनाहरू बेच्नुभयो भने जनताले प्रश्न सोध्छन्। जनता भनेको चाहिँ या पब्लिक सेन्टिमेन्ट साँच्चै निर्मम हुन्छ, देखिसकेका छौँ नि त हामीले, होइन? र पब्लिक सेन्टिमेन्ट कहिले पनि कसैको पछि मात्र लागिराख्ने हुँदैन र सधैँभरि हामीले कसैलाई ढाँटेर छलेर झुक्क्याएर मात्र राख्न सक्दैनौँ। त्यस कारणले सम्पूर्ण पोलिटिकल पार्टिजहरू, लिडर्सहरू चाहिँ जिम्मेवार चाहिँ हुनुपर्छ। र यो लेसन चाहिँ नयाँ बनाउँदा पार्टीहरूले पनि पुरानाका गल्तीहरूबाट सिक्ने, यदि राम्रो गर्ने हो भने पुरानाका गल्तीहरूबाट सिकेर नगर्ने र आफ्नो योजनाका साथ अगाडि बढ्यो भने हामीलाई त एउटा कुरा जनरल पब्लिकलाई, देशलाई, नागरिकलाई चाहिएको के हो भनौँ न, हामीलाई त काङ्ग्रेस, एमाले, रासोपा, राप्रपा जुनसुकै पार्टीभन्दा पनि देशमा एउटा सुशासन, आर्थिक समृद्धि, र एउटा लेभलको चाहिँ देशमा शान्ति समृद्धि त्यति चाहियो होइन भने हुएभर will lead.
16 सालको कुरा छोडिदिउँ, अहिलेकै मतदाता हुन् जसले 48मा कङ्ग्रेस एमालेलाई जिताए, 64मा माओवादीलाई जिताए, अहिले 82मा सायद रासोपालाई जिताउलान्।
पक्कै होइन, जुनसुकै पार्टीलाई पनि हुनसक्छ। त्यस कारणले चाहिँ पब्लिक सेन्टिमेन्ट निर्मम छ भन्ने कुरा चाहिँ पोलिटिक्समा लागेपछि बुझ्नुपर्छ।
अबको चुनाव पश्चात कस्तो नेतृत्व आउनुपर्छ यो ऊ नभनौँ, तर त्यसको कार्यभार के के हो, के गर्नुपर्छ?
होइन, मैले अघि नै भने नि त यात्री चाहिँ हामी जहाँ जहाँ चुकेका थियौँ त्यो ठाउँहरूबाट करेक्सन गर्न सक्ने लेभलको नेतृत्व आउनुपर्छ। र नेतृत्वमा एउटा कुरा म के अपेक्षा राख्छु भने स्पष्ट बहुमत आइदिए हुन्थ्यो, कसैको आउने सम्भावना समानुपातिक अरू कारणले छैन। त्यो नभयो भने पनि लाइक माइन्डेड लाइट माइन्डेड होइन, मतलब पोलिटिकल एलाइनमेन्ट भएर त्यसको कमसेकम चाहिँ आधारसहित भनौँ न 5 वर्ष त्यो सरकार चलिदियोस्। पहिला त शुभकामना छ, सकेसम्म एउटै पार्टीको होस्, नभए दुईवटा पार्टी जतिवटा बढीमा दुईवटा मिलोस् र त्यो पार्टी चाहिँ एकदमै एक्सर्साइज गरेर देशको लागि काम गर्छौँ भनेर 5 वर्ष टिक्ने गरिकन सरकार बनाइदियोस् र त्यो सरकारले सुरुवाती दिनबाटै सुशासनका मुद्दाहरूमा काम गरिदियोस् होइन। र यो जुडिसियरी सिस्टम, लिगल सिस्टम जसको कारणले गर्दाखेरि धेरै देशमा अन्यल, इन्भेस्टमेन्टको एरियामा अन्यल भएको छ, त्यसलाई क्ल्यारिटी दिने गरिकन काम गरिदिन सकोस्। उद्यमशीलतामा प्राइभेट सेक्टरको बिजनेस पर्सनको जसरी अहिले मनोबल गिरिरहेको छ, उहाँहरूलाई हामी 100% सोसियल्ली, लिगल्ली, पोलिटिकल्ली हामी तपाईँलाई प्रोटेक्ट गर्छौँ भन्ने कुराको दह्रो आधारसहित उहाँहरूको मनोबल उच्च राखेर फेरि उहाँहरूको कन्फिडेन्स रिस्टोर गर्न सुरुवाती दिनमै काम गर्न सकोस्। करको दरहरू मात्रै बढाएर रेभेन्यू कलेक्सन हुँदैन, दायराहरू बढाएर जान सकियोस् र सुरुवाती दिनमा स्टार्टअपहरू राम्रो चिजहरूलाई चाहिँ बरु 5 वर्ष 7 वर्षको ट्याक्स होलिडे दिएर त्यसपछि मात्रै हामीले ट्याक्सेसनको सिस्टममा ल्याउने गरिकन काम गरियोस्। आइटीलाई प्रमोट गर्न सक्ने गरिकन काम गरोस्। IT प्रोफेसनल्सहरूलाई बरु IT कलेजहरूलाई प्रमोट गरौँ, जसले विदेशतिरबाट अब हामी मान्छे बेच्ने होइन, हामी टेक्नोलोजी बेचेर चाहिँ फरेन करेन्सी कमाउन सक्छौँ भन्ने हिसाब किताबको काम गरियोस्। इम्पोर्ट विस्थापित र एक्सपोर्टलाई प्रमोट गर्ने लेभलका प्रोग्राम एउटा आइडिया स्ट्राटेजीसहित गभर्मेन्ट सुरुवाती दिनबाटै आओस् र बजेटले त्यसलाई प्रमोट पनि गरोस्। रोजगारी सिर्जना गर्नका लागि गरिने सम्पूर्ण प्रकारका कुराहरूमा राष्ट्रिय र अन्तर्राष्ट्रिय पनि सहयोग खोजियोस्, मागियोस्। जियोपोलिटिकल कुराहरूमा अब आउँदो नेतृत्व साँच्चीकै सेन्टिमेन्ट होस्, आफूलाई बचाव गर्नको लागि या आफ्नो पब्लिक सेन्टिमेन्ट कायम राख्नु लागि मात्र होइन कि दूरगामी देशलाई असर पार्ने नपर्ने गरिकन एउटा जियोपोलिटिकल ब्यालेन्स गर्न सक्ने गरिकन त्यो नेतृत्वले सोचोस्, जसको कारणले हामीले हाम्रा आसपासमा सहयोगमा रहिराख्ने राज्यहरूको सदाशयता यो चाहिँ ग्रान्ट डोनेसनको रूपमा मात्रै होइन कि एउटा आर्थिक समृद्धिको मार्गमा पनि हामीलाई सहयोग गरोस्, अरू गरोस् भन्ने चाहन्छु। तब हामीले जति फुर्ती लगाएर पनि यो भने नि ए हामी राष्ट्रियता कुरा गरेर हुँदैन। अहिले हेर्नुहोस्, जलिरहेको सिंहदरबारको अगाडि त्यही भारत सरकारको सहयोग भनेर बल्ल चुनावमा आएको चाहिँ गाडीहरू छन्, सबै गाडी त हामीले जलाइदिइसक्यौँ। अब त्यही गाडी चाहिँ आएपछि अहिले पुलिसले बिचरा काम गर्न सकेका छैन, किनभने गाडी पुलिसका सब जलाइदियौँ, गाउँतिर भएका गाडीहरू आएर तपाईँले सहरमा चलाइरहेछन्, त्यो पनि एडिक्वेट छैन, गाउँमा सेवा दिन सकेका छैन। पुलिस प्रशासन अहिले त्यो गाडी चुनावपछि चलाएर सेवा दिन सक्छौँ कि भनेर कुरेर बसिरहेको छ, हेर्नु बिचरा होइन। हाम्रो हालत त त्यही हो नि त। त्यस कारणले हामीले न्यु खोज्ने होइन क्या, हामीले हाम्रो पर्पसलाई अगाडि बढाउने हो र कम्प्रोमाइज गर्ने मैले भने होइन राष्ट्रियताको सवालमा, तर राष्ट्रियता भने के भने पहिला देश समृद्ध हुनु पऱ्यो, नागरिक समृद्ध हुनु पऱ्यो। सारा नेपाली चाहिँ तपाईँको चाहिँ ए निम्न स्तरको काम गर्न चाहिँ खाडी मुलुक र अन्त चाहिँ पठाउने अनि देशमा चाहिँ राष्ट्रियताको मुद्दा गरेर हुँदैन। त्यो चिजहरूमा चाहिँ सेन्टिमेन्टलाई राम्रोसँग लिन सकोस्, गर्न सकोस्, यति मात्रै कामहरू गरियोस् र देशमा भएका हाम्रा प्रमोसनल चिजहरूमा टुरिज्मलाई अलिकति प्रमोट गर्ने गरिकन काम गर्न सकियोस् र यहाँ नेपालमा भएका प्रडक्ट्सहरू, मैले अघि नै भने हामीसँग भएका लोकल प्रडक्ट्सहरू अदुवा होला, तपाईँको सुन्तला होला, तपाईँको ए त्यो भाङ पनि सुरु गरे हुन्छ क्या, गाँजा केही फरक पर्दैन भने कुन कुन प्रडक्टहरूले चाहिँ हाम्रो नेसनल इकोनोमीलाई टेवा दिन सक्छ, त्यो प्रकारको काममा काम गर्न सकियोस्। र अहिले पनि ब्याङ्किङ सेक्टरमा हेर्नुहोस्, 11 खरबभन्दा बढी सरप्लस लिक्विडिटी छ। त्यो सरप्लस लिक्विडिटीलाई चाहिँ एउटा प्रोडक्टिभ सेक्टरमा हामीले पनि लगानी गर्न सकिएर गइयो भनेपछि 5 वर्षमा त फेरि हामी आहा आहा मात्रै देश हुन्छ क्या। तपाईँ एक वर्षमा फाउन्डेसन तयार भयो, 2 वर्षमा हामी अगाडि बढ्यौँ भने नेपालीहरूको चाहिँ एउटा कुरा के छ भने हामी दुःख सुख सबै सहेर यस्तो त्यो गैँडाको छाला जस्तो भइसक्यौँ कि हामीलाई सानोतिनो चिजले छुँदैन। अनि बिर्सिसक्यौँ, ए हामीले भूकम्प बिर्स्यौँ, हामीले चाहिँ बिर्सिन्छौँ,
भदौ 23-24 बिर्सिसक्यौँ त हामी, नाकाबन्दी, कोरोना, सशस्त्र द्वन्द्व सबै थोक बिर्स्यौँ।
सबै बिर्स्यौँ। त्यस कारणले छिटै नै हामी राम्रो हुन्छौँ। नेताहरू चाहिँ मा चेत तपाईँलाई अघि सोधेको प्रश्नको चेत नेताहरूकोमा घुसोस्, राम्रो होस्, उहाँहरू चाहिँ रेस्पोन्सिबल भइदिनुहोस्। उहाँहरूलाई मात्र दोष लगाएर हुँदैन। हामी हरेक नागरिक, हरेक पेसामा बसेको मान्छेहरूले त्यो उहाँहरूको उम्दा, उहाँहरूको चाहिँ त्यो अभियानलाई सहयोग गरौँ। हामी हरेक नागरिक राम्रो भयो भने त देशै राम्रो हुन्छ होला नि त। हामी हरेक नागरिक चाहिँ बेमान हुने, नेता मात्रै ठिक हुने भन्ने हुँदैन कि। किन भन्दा हरेक प्रोफेसनमा बस्ने पत्रकारले साँच्चीकै ब्ल्याकमेलिङ गरेर पैसा असुल्ने होइन कि राम्रोसँग सुसूचित गर्ने काम गरोस्। हामी ब्याङ्करहरूले पनि पैसा चाहिँ नाफा मात्रै, ब्यालेन्स सिट बढाउनलाई मात्र होइन, देशको प्रोडक्टिभ सेक्टरमा लगानी गरेर त्यसलाई प्रमोट गरेर त्यसमा रोजगारी सिर्जना होस्, त्यसमा आर्थिक समृद्धिमा टेवा हुने ठाउँमा पैसा लगाउन सकौँ। उद्यमी व्यापारीले पनि आफ्नो नाफा मात्र होइन, मैले गरेको उद्यम व्यवसायले चाहिँ देशको समृद्धिमा कहाँ पुग्छ भन्ने कुरा साँच्चीकै सोचेर काम गरिदियोस्। समाजमा एकअर्कालाई चाहिँ हामीले सपोर्ट गर्ने इकोसिस्टम तयार होस् अनि त्यसले गर्दाखेरि देश साँच्चीकै समृद्ध होस्। आउँदो चाहिँ 5 वर्षपछि फेरि हामी यसै गरी कुनै बेलामा बस्यौँ भने आहा त्यति बेलामा कुरा गर्दा र अहिले गर्दा मजा आयो नि भन्ने सिचुएसन सिर्जना होस् भन्ने म आशा राख्छु। सम्भव छ, तर त्यो चाहिँ कुरा एउटै कुरा के हो त भन्दा पोलिटिकल will हुनु पर्यो, पोलिटिक्समा बस्ने मान्छेहरूले रेस्पोन्सिबिलिटी काम गर्नु पर्यो र हरेक नागरिक पनि विवेकशील हुनु पर्यो, सचेत हुनु पर्यो, हामी पनि ऱ्यासनल चाहिँ हुनु पर्यो।
हामी कहाँ आउने विवेक चाहिँ विदेशमा गएपछि मात्रै आउँछ कि जस्तो छ।
विदेशमा गए पनि आउँछ, रिटायरमेन्ट पछि पनि आउँछ होइन। अनि आफ्नो मेन अकुपेसन छोडिसकेपछि त्यसमा भएको विज्ञता बढी आउने गरेको छ हामी कहाँ। किन भन्दा आफ्नो जबमा रेस्पोन्सिबिलिटीमा बस्दाखेरि त जागिर खाने बस्ने नि त, किन बोल्ने, बोलेर अहिले बोलेको कुराले पनि चारवटा कुरा आउला, नबोल्यो भने त रिस्क फ्री छ नि त। मैले बोले बापत तपाईँले मलाई तलब दिन्न, पैसा दिन्न, बरु एक घन्टा म ब्याङ्कको चाहिँ काम छोडेर यता आइरहेको छु, मलाई त्यही लस छ, गाली खाने हो होइन। त्यो किन रिस्क लिने भन्ने सोच्यौँ भने हाम्रो काम गर्दैन। त्यस कारणले सचेत नागरिकले सचेतताका लागि काम गर्नुपर्छ। किन भन्दा मैले जहिले पनि भन्छु, ठिक छ म मनोज ज्ञवाली एउटा लिडिङ ब्याङ्कको सिइओ चाहिँ हो कि, तर सिइओ भन्दा म देशको सचेत नागरिक चाहिँ पर्मानेन्ट हो, सिइओ चाहिँ टेम्पोररी हो। म आज छु, पहिला कोही सिइओ हुनुहुन्थ्यो, म पछि कोही सिइओ हुन्छ, तर म मनोज ज्ञवाली देशको एउटा सचेत नागरिक चाहिँ मर्ने बेलासम्म पनि रहन्छु, मर्दा पनि देशकै नागरिक भएर मर्छु।
तपाईँले पटक पटक पुनरावृत्ति गरे पनि आजको बसाइमा पनि दैलेखदेखि यहाँसम्मको यात्रा एउटा त्यो दुर्गमको, पहाडको, गरिब जिल्लाको, सम्भवतः कर्णाली अञ्चल, तत्कालीन कर्णाली अञ्चलकै पहिलो सिइओ ठुला ब्याङ्करको होइन,
हो, म त कर्णाली अहिले पनि तत्कालीन अञ्चल अहिले पनि कर्णाली प्रदेशकै वाणिज्य ब्याङ्कको सिइओ हुने पहिलो व्यक्ति नै हो।
प्रदेशकै।
इभन चार्टर्ड एकाउन्टेन्ट पनि पहिलो नै हो।
कस्तो थियो यात्रा, कसरी सम्भव भयो छोटोमा?
होइन, यात्रा त यसो हो सर, हामी अहिलेको यङ प्रोफेसनल्सहरू जस्तो छैन। हामी तपाईँ हाम्रो बेलामा त पढ्ने भने के भन्दा इन्टरमिडिएट पढेपछि ग्रेजुएसन पढ्ने, ग्रेजुएसन पछि के गर्ने भन्ने हुन्थ्यो। मैले बिकम पढिसकेपछि गाउँ गएँ, पढाएँ पनि 1.5 वर्ष। त्यसपछि सिए भन्ने हुन्छ भन्ने सुनियो। सिएको बारेमा जम्मा दुईवटा कुरा सुनेको थियो, एउटा पढ्न गाह्रो हुन्छ, अर्को पैसा लाग्दैन। पैसा लाग्दैन भने चाहिँ बालाई पढाउन सजिलो हुने भयो, पढ्न गाह्रो हुन्छ भने चाहिँ पढ्न सकिहालिन्छ भन्ने जहिले पनि त्यो कन्फिडेन्स भएको हुनाले सिए पढ्न भनेर लाग्यो। 4 वर्ष जति इन्डिया बसेँ म। 4 वर्ष कोचिङ ट्युसन के पनि नपढेर सेल्फ स्टडी गरेर हो सिए पढेँ। सिए पढेर चाहिँ म 2003मा नेपाल फर्केँ। पहिलो जागिर राष्ट्र ब्याङ्कबाट सुरु गरेँ। त्यसपछि 4.5-5 वर्ष काम गरेपछि अलिकति यो कम्पिटिटिभ एरियातिरै आउन मन लाग्यो। सेन्ट्रल ब्याङ्क छोडेर म अलिकति फेसिलिटी पनि प्रष्ट कुरा गर्दा राम्रो थियो प्राइभेट सेक्टरमा। राष्ट्र ब्याङ्कमा फर्स्ट क्लाससम्म गरेपछि बल्ल त्यो पनि सेयरिङमा गाडी, विशिष्ट भएपछि बल्ल एउटा गाडी पाउने, यतापट्टि गाडी सुविधा घर सबै दिन्छु भनेपछि I just switch, म प्राइभेट सेक्टरमा स्विच गर्ने। त्यति बेलाको ग्लोबल ब्याङ्क थियो, it was in 2008। त्यसपछि 7-8.5 वर्ष त्यहाँ काम गरेँ। त्यसपछि फेरि मलाई अलिकति चित्त नबुझी त्यहाँबाट हिँडेँ म। केही समय यत्तिकै बसेँ। फेरि ज्योति विकास ब्याङ्कमा सिओ डिसिओ भएर 4 वर्ष काम गरेँ। कोरोनाको बेला थियो, त्यहाँ पनि अलिअलि चित्त नबुझेपछि फेरि त्यहाँ छोडेँ मैले। अनि नबिल बैंक जोइन गरेको चाहिँ 5.5 वर्ष भयो। 5.5 वर्ष पहिला चाहिँ मैले डिजिएममा जोइन गरेँ हो, तर यहाँको प्रोग्रेस चाहिँ साँच्चीकै राम्रो भयो। डिजिएमबाट जिएम, जिएमबाट डिसिओ, डिसिओबाट
यो ईर्ष्या लाग्दो यति छोटो 5 वर्षको अवधिमा तपाईँ
त्यो वर्षेनी जस्तो प्रोग्रेस, प्रमोसन्स अपग्रेड हुँदै मलाई सिइओको पनि अब मैले रोल लिएको लगभग लगभग 8 महिना प्लस भइसकेको छ। यो चिजमा पनि मैले अब अहिलेसम्म पनि म केमा विश्वास गर्छु त भन्दा कर्ममा विश्वास गर्ने हो। आफूलाई जिउ बोझिलो भारी लाग्छ भने मैले जहिले पनि भन्ने गरेको छु, कुनै अर्गनाइजेसनमा जनरली काम गर्ने, पेसामा काम गर्ने, त्यही पेसामा गाली गर्ने, त्यही अर्गनाइजेसनलाई गाली गर्ने, त्यहीको मान्छेहरूलाई गाली गरेर जागिर गर्नु हुँदैन भन्ने मलाई लाग्छ जहिले पनि। अनि जिउ भारी मन भारी भयो भने हस् नमस्कार हजुर, धन्यवाद अहिलेसम्मको सेवा सुविधाको लागि भन्ने झोला बोक्ने हिँडिहाल्ने हो होइन।
तर that doesn't mean कि फेरि अलिकति मन भारी हुँदा बित्तिकै हिँड्ने भनेर मैले उत्प्रेरणा दिनु खोजेको त होइन। सकेसम्म चाहिँ पोजिटिभ माइन्डसेटको साथ काम गर्ने, गजबसँग काम गर्ने, आफ्नो इच्छा लागेको काम गर्दाखेरि मान्छे ह्याप्पी हुन्छ। जिन्दगीभरि खुसी हुनुको लागि चाहिँ आफूले गरेको कामलाई माया गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ब्याङ्किङ क्षेत्रलाई दुर्गा प्रसाईजीको एउटा अभिव्यक्तिले ठाउँमा ल्याएको हो कि त्यसलाई असर पुर्याएको हो? कहाँ छ अहिले ब्याङ्किङ क्षेत्र?
होइन, दुर्गा प्रसादजीका विभिन्न अभिव्यक्तिहरू छन्। कति अभिव्यक्तिप्रति म पनि सहमत हुँला, कतिप्रति सहमत हुँदिनँ, होइन। जस्तै ब्याङ्कको चाहिँ पैसा तिर्नु पर्दैन भन्ने चिजप्रति सहमत हुन सकिँदैन। तर कतिपय अवस्थामा ब्याङ्कहरूले चाहिँ पहिला उनीहरूको रिपेमेन्ट क्यापासिटी नहेरेर कर्जा दियो, कर्जा दिइसकेपछि ब्याजदर बढाएर चाहिँ 7-8% ब्याज चाहिँ 14-15% पुर्यायो, उनीहरूको रिपेमेन्ट क्यापासिटी घट्यो। त्यसपछि बिचरा घर जग्गा लिलाम गरिदिएर सडकमा ल्यायो, यिनीहरू चाहिँ अलिकति बढी बदमासी गरे भन्ने कुराहरूप्रति म इन्डिपेन्डेन्ट, मैले भने नि विवेकशील सचेत नागरिकको हिसाबले भन्नुपर्दा म सहमत हुनुपर्छ कतिपय अवस्थामा। किन भन्दा हामीले ऱ्यासनल्ली बिहेभ नगरिदिएको कारणले पनि धेरै ठाउँमा समस्या आएका छन्, त्यसबाट हामीले पनि सिक्नुपर्ने धेरै ठाउँहरू छन्। त्यस कारणले पार्सियल्ली केही कुराहरू उहाँको गलत छन्, जसलाई मैले धेरै ठाउँमा गलतै भनेको छु, तर कतिपय कुराहरू उहाँले उठान गरेका कुराहरू हामीले सोच्नुपर्ने, त्यसबाट लेसन लर्न गर्नुपर्ने र राम्रो गर्नुपर्ने पनि छ। किन भन्दा पब्लिकमा ब्याङ्करको इमेज, ब्याङ्कको इमेज राम्रो बनाउनु पर्ने भूमिका हाम्रो हो। हामी त्यसमा चुक्यौँ भनेपछि अनि गाली गर्ने साथीहरूले त गरिहाल्छन् नि।
कस्तो देख्नुहुन्छ समग्र देशको चाहिँ आउने अवस्था? इच्छा शक्ति भयो, योजना भयो, संयम, विवेक र त्यही किसिमको तयारी भयो भने 5 वर्षमा देशलाई जुरुक्क उठाउन त सकिन्छ।
ए मजाले 5 वर्ष होइन, एक वर्षमा फाउन्डेसन तयार हुन्छ, नेक्स्ट इयरबाट देश जुर्मुराउँछ, चौथो वर्षमै अकल्पनीय प्रगति भएको देश हुनसक्छ।
तर
मैले अघि नै भने त्यसको लागि पोलिटिकल will power अब नभयो भने पनि लाइक माइन्डेड एउटै पार्टीको भएन भने पनि त्यो सरकार बनोस्। त्यो सरकार सम्पूर्ण रूपमा यो सारा यो यत्रो दोष, यत्रो चिजहरू, यो जेनजीको आन्दोलन सबैलाई यहाँ दिमागमा उठ्दा सुत्दा राखेर मात्रै एउटै काम के गरोस् त भन्दा म देश समृद्ध बनाउँछु भन्ने अठोट लिएर जाओस्, काम गरोस् रात दिन, त्यसलाई सबैले सराहना गरोस्, राम्रो कामलाई राम्रो भन्न सकौँ, हामीले प्रेज गरौँ, वाह भनौँ, स्याबास गरौँ। हरेक नागरिकले आफ्नो भूमिका न्यायमा गरौँ, निर्वाह गरौँ। यति भयो। र रेभेन्यू मोबिलाइजेसनमा र अलिकति पोलिटिकल र ब्युरोक्रेटिकल रिस्ट्रक्चरिङ गरेर कस्ट सेभिङमा हामीले काम गर्न सक्यौँ भने र जियो पोलिटिकल कुरा त मिलाउनै पर्छ, त्यो कुरा मिलाएर हामीले उहाँहरूबाट चाहिँ अलिकति प्रेसर होइन कि सहयोग पाउने गरिकन काम गर्न सकियो भने देश 5 वर्षमा साँच्चीकै राम्रो बाटोमा जान्छ, साँच्चीकै राम्रो हुन्छ।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
हस्, यहाँलाई पनि र हाम्रो यो अँध्यारोबाट उज्यालोतिर हेडिङ जस्तै हामीले केही कुराहरू चर्चा परिचर्चा गऱ्यौँ। अहिले पनि मेरो इन्टेन्ट, तपाईँको इन्टेन्ट, हामी सबैको इन्टेन्ट चाहिँ यो देशमा सोसियल्ली जुन डिग्रेडेसन भइरहेछ त्यो राम्रो होस्, समाज सकारात्मक दिशातिर जाओस्, राम्रो कुरालाई राम्रो भन्ने हिक्मत राखौँ, नराम्रो कुरालाई खबरदारी भन्ने हिक्मत राखौँ। हरेक नागरिकले आफ्नो भूमिका, हरेक प्रोफेसनलले आफ्नो भूमिका, हरेक पेसाकर्मीले आफ्नो भूमिकामा न्याय गऱ्यौँ भने राजनीति अवश्य पनि सुध्रिन्छ र 5 वर्षमा साँच्चीकै हामीले परिकल्पना गरेको जस्तै समृद्ध देश बन्न सकोस् भन्ने शुभेच्छा पनि
आँखा चिम्लेर जसरी अरू कसैलाई गाली नगरौँ त्यसै गरी समर्थन पनि नगरौँ।
नगरौँ।
अर्को खराब छ भन्दैमा त्यो खराब भएको मूल्यमा यो राम्रो नभनौँ, यो राम्रो हुनका लागि के हुनुपर्छ भन्ने कुरामा पनि आफ्नो विवेकलाई बन्दकी नराखौँ।
प्रश्न गरौँ, विवेक प्रयोग गरौँ, ऱ्यासनल हौँ, फ्याक्टफुल कुरामा कुरा गरौँ, चेत खुला राखेर छलफल गरौँ, विमर्श गरौँ, खराबलाई खराब भनौँ, सहीलाई सही भनौँ। एउटै मान्छेका पनि खराब पक्षलाई तिमीले यो खराबै गरेको भनौँ, त्यही मान्छेको राम्रो पक्षलाई वाह गजब गरेको भनौँ, यति मात्र गरे पुग्छ।
जसरी तपाईँले चाहिँ आलोचना हुन्छ, गाली गर्छन् भनेर आफ्नो पेसालाई बन्दकी राख्नु भएको छैन, प्रश्न गरिरहनु भएको छ, त्यसै गरी मैले पनि मलाई कहिले के पक्षधर भन्छन्, कहिले के पक्षधर भन्छन्, तर त्यसको प्रवाह नगरी आफ्नो सम्यक दृष्टिबाट देशलाई सङ्ल्याउनलाई प्रश्न गरिरहेको छु। यति गऱ्यो भने मात्रै पनि पुग्छ।
अनि पक्कै हो यात्री, जस्तै मैले भने नि कतिपय मान्छेले मलाई भन्नुहुन्छ, कतिपय मान्छेले मलाई भन्नुहुन्छ, ए तपाईँले चाहिँ यो नयाँ पार्टीको मान्छेहरूको तल चाहिँ बेस्ट विसेस राम्रो गरेर लेखिदिनु भयो भन्छ। मैले भने हेर्नुहोस्, मैले चाहिँ कतिपय एमालेको मान्छे पनि राम्रो मान्छे आजको डेटमा म यहाँ नाम चाहिँ भन्दिनँ होइन, किन भन्दा अब अलिकति त्यो इन्फ्लुएन्स हुन्छ। कतिपय एमालेको पार्टीको साथीहरू पनि साँच्चीकै जितोस् भन्ने चाहने मान्छेहरू एमालेमा पनि छ, कतिपय काङ्ग्रेसको मान्छेहरू जसले साँच्चीकै जितोस् चाहन्छु, कतिपय रासोपाकै साथीहरू होला, कतिपय माओवादीको साथीहरू पनि राम्रो छन्, उनीहरूले पनि जित्न, कति राप्रपाको पनि एक दुईजना मान्छेहरू छन् जसले जित्न चाहन्छु भने राम्रो मान्छेले जितोस् भनेर चाहनु पऱ्यो नि त। मलाई कुन पार्टीकोसँग मतलब भएन, राम्रो राम्रो चिजहरू चाहिँ आएर संसदमा भयो भने प्रतिपक्ष पनि राम्रो मान्छे भयो भने राम्रो मुद्दा उठान गर्ला, राम्रो कुरा उठान गर्ला, फ्याक्ट बेस्ड कुरा गर्ला, अलिकति संसदलाई या सरकारलाई प्रेसरमा राख्ला भन्ने पनि त इन्टेन्सन हुन्छ। त्यस कारणले हामीले कुन पार्टी कुन मान्छे भन्दा पनि व्यक्तिको गुण र दोषका आधारमै सराहना र उसलाई खबरदारी गर्नुपर्ने हुन्छ।
हस्, समय र संवादका लागि धन्यवाद।
Thank you so much, thank you.
हामीसँग हुनुहुन्थ्यो एक विवेकशील नागरिक, पेसाले नबिल बैंकका प्रमुख कार्यकारी अधिकृत मनोज ज्ञवाली। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी बैंक, रङ्ग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास बैंक।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।